सर, मैले एकपल्ट सबैजनालाई म्युट गरेँ सर।
सम्पूर्ण सर म्यामहरू म हार्दिक नमस्कार भन्न चाहेँ।
सर, सर, एक मिनट, मैले सबैलाई म्युट गरेँ। यहाँ सरहरूको ब्याकग्राउन्डबाट आइरहेछ कि फिडब्याकहरू। हुन्छ सर, अब अनम्युट गरेर गरिदिनु सर।
प्रदेश समृद्धिको आधार, शिक्षामा डिजिटल पूर्वाधार, विद्यालय शिक्षकको शैक्षिक गुणस्तर सुधार अभियान सम्बन्धी शिक्षकहरूको अनलाइन आइसिटी सहजीकरण, आयोजक सामाजिक विकास मन्त्रालय तथा मेची नगर नगरपालिका, प्रदेश नम्बर 1 मा जुन यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सर म्यामहरूमा म घनश्याम अधिकारीको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। हाम्रो ट्रेनरको टिम यतिजनाको छ। हामी यतिजनाले अहिले ट्रेनिङ सञ्चालन गरिराखेका छौँ। आजको हाम्रो टपिक छ सर म्यामहरूलाई अत्यन्त उपयोगी गुगल फर्म, जुन सरले बनाउनु भएको गुगल फर्म यहाँहरूले चलाइरहनु भएको छ र त्यसलाई हाजिर पनि गर्नुहुन्छ। अबदेखि हामीहरूले यो गुगल फर्म कक्षा कोठामा विद्यार्थीहरूको हाजिर लिनलाई, विद्यार्थीहरूको परीक्षा गर्नलाई, अर्थात् सरहरूलाई कुनै सर्वे गर्न मन लाग्यो होइन, अरू शिक्षक साथीहरूलाई कुनै कुराहरूको बारेमा जानकारी लिन मन लाग्यो, अथवा कुनै अभिभावकहरूलाई जानकारी लिन मन लाग्यो, अथवा सोसल मिडियामा कुनै एउटा सर्वे गर्न मन लाग्यो, सर एउटा रिसर्च पर्सन हुनुहुन्छ, अब सरको रिसर्चको रिजल्ट निकाल्न मन लाग्यो, यस्तो कुराहरूको लागि अत्यन्त उपयोगी फ्री टुल्स हो यो। यो पनि हामीहरूको गुगल ड्राइभ्सभित्रै छ र यो गुगल एप्लिकेसन अन्तर्गत पर्छ र यसले हामीहरूलाई हरेक कुराहरू सर्वे गर्न, स्याम्पलिङ गर्न होइन, अनि स्याम्पलिङ गर्नको लागि यसले काम दिन्छ। यसले हामीहरूलाई हरेक विवरणहरू सङ्कलन गर्नको लागि काम दिन्छ। त्यस्तै गरेर हिजोआजको जमानामा यसले चाहिँ हामीहरूले पर्सनल युज, एजुकेसनल, त्यस्तै गरेर इन्ट्रेस्टिङ किसिमका नयाँ नयाँ कुराहरू विभिन्न प्रश्नहरूको मार्फत विद्यार्थीहरूलाई पनि सोध्न सक्छौँ। ती प्रश्नहरू विद्यार्थीहरूलाई सोधेर हामीहरूले लेख्नुभन्दा पनि कपीको खर्च हुन्छ, कागज खर्च हुन्छ, तर यसबाट गऱ्यौँ भने केही पनि खर्च हुँदैन, सजिलैसँग हामीहरूले प्राप्त गर्न सक्छौँ। यो फ्री अनलाइन हो र जहाँसुकै पनि एक्सेस गर्न सकिन्छ। त्यस कारणले गर्दा हामीहरूले आज यो टुल्स प्रयोग गर्न गइरहेको छौँ। यो गुगल फर्म्स हो। यो कसरी बनाउने भन्ने कुरो म सरसरी देखाउँछु अनि अहिले प्र्याक्टिकल फिल्डमा जान्छौँ हामीहरू। सबभन्दा पहिला हामीहरू forms.google.com मा जान्छौँ अथवा हामीहरूको गुगल ड्राइभमा पनि जान्छौँ हामीहरू। त्यहाँ गइसकेपछि हामीहरूको गुगल फर्मका विभिन्न यसरी टेम्प्लेटहरू आउनेछन्। यहाँ हेरिरहनु भएको छ, ब्ल्याङ्क टेम्प्लेट छ, कन्ट्याक्ट इन्फर्मेसन छ, यो खालको टेम्प्लेट आउनेछ। यहाँले त्यो तीमध्येको अब रेडिमेड पनि लिन सक्नुहुनेछ, ब्ल्याङ्क पनि लिन सक्नुहुन्छ, त्यसबाट सरले बनाउनु हुनेछ। र त्यसबाट हामीहरूले के गर्छौँ त भन्दा टेम्प्लेट ग्यालेरीमा अझै धेरै चाहिने भयो भने ग्यालेरीमा जान सक्नुहुनेछ यहाँहरू। अनि ग्यालेरीमा गइसकेपछि यहाँहरूले कुनै एउटा चुज गर्नुभयो भने यस्तो किसिमको एउटा इन्टरफेस भएको एउटा गुगल फर्म खुल्नेछ र त्यो गुगल फर्मबाट यहाँहरूले आफ्नो मन लागेका क्वेसनहरू भर्न सक्नुहुनेछ। यो युटिलिटी फर्म, त्यो फर्मको शीर्षक के हो त्यो तपाईँहरूले यहाँ राख्नुपर्नेछ। अनि त्यसपछि जस्तो यहाँ राखिएको छ my first Google form भनेर, अनि त्यस्तै गरेर अब क्वेसन, यसको डिस्क्रिप्सन के बारेमा तपाईँले त्यो गुगल फर्म भर्दै हुनुहुन्छ त्यसको डिस्क्रिप्सन यहाँ राख्नुपर्ने हुन्छ। अनि त्यस्तै गरेर अब यहाँनिर तपाईँले गुगल फर्ममा क्वेसन के क्वेसन उहाँहरूसँग लिन खोज्दै हुनुहुन्छ, यहाँ क्वेसन लिनुहुनेछ। अनि त्यो क्वेसन कस्तो प्रकारको क्वेसन तपाईँ छान्नुहुने हो, त्यो क्वेसनको प्रकारहरू यहाँ छान्नुहुनेछ। र छानिसकेपछि मल्टिपल चोइस, यहाँ धेरै खालका क्वेसनहरू हुनेछन्। लङ क्वेसन आन्सर हुन्छ, सर्ट क्वेसन आन्सर हुन्छ, मल्टिपल हुन्छ, विभिन्न प्रकारका क्वेसन हुन्छन्। यहाँ हेर्नु होला, यो मल्टिपल चोइस क्वेसन यहाँ छान्न खोजिएको छ। यहाँ हुने क्वेसनहरू भनेको यति प्रकारका हुन्छन्: short answer question for paragraph, multiple choice question, check box, drop down, file upload, linear scale, यी धेरै प्रकारका छन्। डेट, टाइम, यदि तपाईँले जन्ममितिको बारेमा, जन्म कसैको जन्ममिति अथवा डेटको बारेमा लेख्नुपर्ने छ भने यो डेट लेखिदिनु भने डेटभन्दा अरू लेख्न पाइँदैन। त्यो अहिले हामी डिटेलमा जानेछौँ, म सरसरी अहिले बताउन गइरहेको छु। त्यस्तै गरेर यो मल्टिपल चोइस क्वेसनमा चाहिँ बहुवैकल्पिक प्रश्नहरू यहाँहरूले राख्नुहुनेछ। राख्नुभयो भने जस्तो तपाईँको घर कहाँ हो, जस्तो कति नम्बर प्रदेशमा पर्छ भनेर चाहिँ प्रदेश नम्बर 1, 2, 3, 4 भनेर अलग अलग लेख्नुभयो भने तपाईँले उसले चाहिँ प्रदेश नम्बर 1 मा क्लिक गर्दा हुन्छ, त्यसलाई मल्टिपल चोइस क्वेसन भनिन्छ। अनि त्यस्तै गरेर चेक बक्स, त्यहाँ चेक लगाउने, मल्टिपल चोइस क्वेसन चाहिँ चोइस गर्ने। त्यस्तै गरेर ड्रप डाउन सरले यहाँ कोर्दै हुनुहुन्छ। ड्रप डाउन एरो ले चाहिँ के गर्छ भन्दाखेरि ड्रप डाउन एरो यहाँहरूले त्यो ड्रप डाउनबाट चाहिँ त्यो आउँछ। अहिले म सबै यसको डिटेल बताउने छु। अहिले म सरसरी कस्तो हुन्छ गुगल फर्म त्यही मात्रै बताउन खोजेँ। त्यो यहाँहरूले हेरिसक्नु भएको छ। गुगल फर्ममा यहाँ क्वेसन राख्दै जानुहुन्छ, यसरी क्वेसन भरिँदै गइन्छ होइन। अनि त्यसपछि हामीले क्वेसनको आन्सर राखिन्छ यहाँ। अनि आन्सर राखिसकेपछि कतिवटा चोइस दिने, त्यो चोइस दिएको पनि यहाँ राख्दै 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 गइन्छ। यो मल्टिपल चोइस क्वेसन हो। मल्टिपल चोइस क्वेसन यहाँ उसले चाहिँ यहाँ क्लिक गर्ने बित्तिकै त्यसको आन्सर हुन्छ। पोइन्टर काहीँ हामीले पोइन्ट गर्ने बित्तिकै जस्तो how did you hear about us भनेको के फेसबुक, अनि त्यस्तै गरेर तपाईँले हामीलाई कहाँबाट चिन्नुभयो भन्दाखेरि तपाईँले फेसबुकबाट चिन्नुभएको हो कि ट्विटरबाट हो कि पिन्ट्रेस्टबाट हो, यस्तो क्वेसन आयो भने तपाईँले फेसबुकमा लाउनु भने यहाँ क्लिक गरिदिँदा हुन्छ। हो यस्तो किसिमबाट क्वेसनहरू बनाउन सक्नुहुन्छ। अथवा अहिले तपाईँले हाजिर जुन गरिरहनु भएको छ, अमिर सरले बनाउनु भएको जुन गुगल फर्म हो, त्यस्तो हाजिरी बनाउने कुरा हो यो पनि, त्यही पनि कुरा हो। म त्यति धेरै धेरै डिपली त जान्न, यहाँहरूले कम्तीमा एउटा विद्यार्थीहरूको हाजिरी बनाएर त्यो हाजिरी हेर्न सक्ने बन्नुभयो भने धेरै राम्रो हुनेछ। अनि त्यस्तै गरेर how did you hear about us एउटा क्वेसन भयो। You can also include photos for each option. तपाईँले फोटो पनि त्यहाँ हाल्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस्, छेउमा फोटो हाल्ने अप्सन छ, यहाँ फोटो पनि हाल्न सक्नुहुनेछ। इन्सर्ट इमेज विन्डो एपियर्स, तपाईँले यदि इन्सर्ट इमेजमा क्लिक गर्नुभयो भने यो किसिमको इन्टरफेस आउँछ। अनि तपाईँलाई त्यो कम्प्युटरमा कहाँ छ खोज्छस् भनेर उसले सोध्छ। यहाँहरूले त्यो अपलोड भन्ने अप्सनमा जानुभयो भने कम्प्युटरमा जान्छ। टेक स्न्यापसट भन्नु भने फोटो खिच्ने अप्सन आउँछ। अनि गुगल ड्राइभ भन्नु भने ड्राइभमा खोज्छ। यस किसिमबाट हामीहरूले त्यो फोटोहरू हाल्न सकिन्छ। अनि त्यस्तै गरेर अर्को पनि एउटा फोटोहरू हाल्ने अप्सन छ यहाँनिर। यस किसिमबाट हामीहरूले फोटोहरू पनि अपलोड गर्न सक्छौँ। अनि त्यस्तै गरेर let's try adding another question. एउटा क्वेसन सिद्धियो, अर्को क्वेसन फेरि how did you hear about us, अर्को क्वेसन यसरी यहाँ अर्को क्वेसन थप्नु पर्यो भने यहाँ छेउमा प्लस लाउँदै जानुपर्छ। अनि अर्को क्वेसन थपिन्छ, यी अर्को क्वेसन थप्यो। त्यो क्वेसन यहाँ तपाईँले लेख्नुपर्ने हुन्छ। अब त्यसपछि क्वेसन यहाँ लेख्नुहुन्छ सेकेन्ड क्वेसन। अब सेकेन्ड क्वेसनमा चाहिँ तपाईँले यहाँ सबभन्दा माथि क्वेसनको अप्सन लेख्नुहुन्छ। अनि त्यस्तै गरेर त्यसका अप्सनहरू कस्तो किसिमको क्वेसन निर्माण गर्ने हो त्यो त्यहाँ तपाईँ दिनुहुनेछ। अनि यसरी अब यही खालको क्वेसन बनाउने हो भने तपाईँ डुप्लिकेटमा जानुहोस्। यस किसिमबाट बिस्तारै बिस्तारै हामीहरूले त्यसको आन्सर पनि सेलेक्ट गर्दै जानुहोस्। यदि योलाई अनिवार्य उसले भरोस् भन्ने लाग्छ भने रिक्वायर्डमा क्लिक गरिदिनुहोस्, लाग्दैन भने रिक्वायर्ड नगरिदिनुहोस्। यस किसिमबाट हामीहरूले गर्न सक्छौँ। यो चाहिँ हामीहरूको गुगल फर्म निर्माण गर्ने तरिका हो। र यसलाई यदि हामीहरूले सार्नु पर्यो भने यदि तपाईँलाई यसलाई रिअर्डर यो यहाँ छ, यसलाई अलिकति माथि लानु पर्यो यो क्वेसन भन्ने लाग्यो भने यो यहाँ पनि छवटा थोप्ला छ, त्यहाँ ड्र्याग गरेर माथि लानु पर्यो भने रिअर्डर माथि पनि यसलाई सार्न सक्नुहुनेछ। त्यस किसिमबाट हामीहरूले लान सकिन्छ। र यो तपाईँको गुगल फर्ममा भिडियो पनि हाल्न सक्नुहुनेछ, फोटो पनि हाल्न सक्नुहुनेछ, त्यो पनि काम गर्न सक्नुहुनेछ। अनि त्यसले भिडियो पनि हामीले भिडियोको लिङ्क पनि हालेर देखाउन सक्नेछौँ विद्यार्थीहरूलाई अथवा तपाईँहरू कोही साथीहरूलाई पठाउँदाखेरि पनि हुन्छ। यहाँबाट यो किसिमबाट भिडियोको लिङ्क पनि हाल्न सकिन्छ। अनि त्यस्तै गरेर यहाँबाट यो भिडियोको लिङ्क हो, यो त्यति धेरै हामी जाँदैनौँ। अनि त्यस्तै गरेर हामीहरू यो सर्वे गर्दाखेरि त्यो तपाईँले सर्वे गर्दै गरेको कुराहरू यदि भर्न कसैलाई सिकाउनु छ भने त्यो भिडियो पनि आफूले बनाएको भिडियो पनि यहाँनिर राख्न सक्नुहुनेछ। र यदि तपाईँले दोस्रो पेज छुट्याउनु पर्ने भयो भने अर्को पेजमा यसरी जानुपर्नेछ। यो चाहिँ पल्लो अर्को पन्ना एउटा सबमिट गरेपछि मात्रै देखिन्छ। यस किसिमबाट हामीहरूले अनि गुगल फर्म निर्माण गरिसक्छौँ। अब त्यो बनिसकेपछि होइन अब अलिकति राम्रो बनाऊँ, यसको थिम चेन्ज गरौँ जस्तो लाग्यो भने यहाँनिर माथि हेर्नुहोस् त, यहाँ थिम भन्ने अप्सन छ। त्यहाँ जानु भने तपाईँको थिमका यतिवटा बटनहरू आउँछन्। तपाईँले ती बटनहरूमा एउटा कुनैलाई चुज गर्नुभयो भने मान्ने यो निलो कलरलाई चुज गर्यो भने अब यी सबै निलो हुन्छ, रातो गर्यो भने सबै रातो हुन्छ। यस किसिमबाट होइन म यहाँ फोटो राख्छु भन्ने जस्तो लाग्छ भने यहाँ फोटो पनि राख्न सक्नुहुन्छ। यसरी यी दिएकै फोटो पनि राख्न सक्नुहुन्छ र नयाँ आफ्नो फोटो अर्थात् आफूले बनाएका फोटोहरू पनि यहाँ ल्याउन सकिन्छ। यस किसिमबाट हामीले गुगल ड्राइभमा लाई हामीले डिजाइन गर्न सक्छौँ र कम्प्लिट गुगल ड्राइभको सेसन कम्प्लिट गर्न सक्छौँ। र यहाँहरूले आज हामीहरूको के गर्छौँ भने गुगल ड्राइभमा यो थिम चेन्ज गरिसकेपछि भ्यू तपाईँले बनाएको फारम कस्तो भएछ, अब भनेर हेर्नको लागि यहाँ आँखाको चित्र छ। यहाँ हेर्नुहोस्, यो सर्कल के अरे स्क्वायरले घेरेको छ, रेक्टेङ्गलले हो त्यसमा। र त्यसमा चाहिँ तपाईँले हेर्नु भने त्यो फर्मको भ्यू यस्तो देखिन्छ। यो हेर्नुहोस्, यो फर्म पनि हामीहरूले यस्तो देख्न सक्छौँ। यो चाहिँ भ्यू अप्सन भयो। यस किसिमबाट हामीहरूले गुगल फर्मलाई कम्प्लिट बनाएर अनि लास्टमा चाहिँ यो कपी युआरएल, यसलाई सर्टकट यो लामो आउँछ क्या, त्यो लियो भने यहाँबाट गयो भने कलेक्ट इमेल एड्रेसमा राख्यो भने चाहिँ सजिलो हुन्छ। र सर्टकट यहाँनिर क्लिक गर्यो भने चाहिँ सर्टकट लिङ्कलाई कपी गरेर ठ्याक्क छोटो लिङ्क बनाएर हामीहरूले राख्न सक्छौँ। यस किसिमबाट हामीहरूले गुगल फर्म चाहिँ बनाउँछौँ। आज हामीहरूको यही प्र्याक्टिस हुन्छ। र अन्त्यमा यो गुगल फर्ममा रेस्पोन्स अब कतिजनाले भरे के के भरे भन्ने हेर्ने चाहिँ लास्टमा यहाँ रेस्पोन्स छ। यस किसिमबाट हामीहरूले गुगल फर्म बनाउँछौँ र आज हामीहरू यही बारेमा जाँदैछौँ। म सरहरूलाई अहिले यति भने, अब म प्र्याक्टिकल जाँदैछु। सरहरू सबैले गुगल क्रोम खोल्नुहोला। सरहरू अब आफूलाई म्युट अनम्युट गरेर क्वेसनहरू चाहिँ राख्न सक्नुहुन्छ। म सरहरूलाई ल अनम्युट गर्न सक्नुहुन्छ। क्वेसन राख्दाखेरि फेरि आफूलाई म्युट गर्नु होला है। ल गुगल फर्ममा जानुहोस्।
होइन सर, होइन सर,
यहाँ दुई हजुर
मैले त गुगल क्रोममा जानलाई नै मलाई अब कसरी जाने भन्ने भयो सर।
ए सरको स्क्रिन सेयर गर्नु त सर, लोहित सर बोल्नु भएन?
खोलेँ सर, म स्क्रिन सेयर गर्छु है त सर।
लु गर्नु, लु लु तपाईँकैबाट जाउँ ल।
मैले गरेँ, यहाँ यस्तो आइरहेछ,
यसो
यो के आएर बस्यो?
तपाईँ स्क्रिन सेयर गर्नु त पहिला, तपाईँले स्क्रिन सेयरमा क्लिकै गर्नु भएन।
गरेको थिएँ कि यहाँ के आएर बस्यो त्यो फेरि।
ए होइन होइन, तपाईँले गर्नुभएको छैन। गर्दा त यहाँ हरियोमा क्लिक गर्नु न, गर्दा आइहाल्छ त्यहाँ।
हरियोमा के दुईपल्ट क्लिक गर्नुपर्छ?
त्यहाँ एकपल्ट क्लिक गर्दै हुन्छ, दुईपल्ट पनि पर्दैन। अनि त्यहाँनिर स्क्रिन भन्ने लेखेको आउँछ, अनि त्यहाँ गर्नु।
मैले गरेँ,
हरियोमा क्लिक गर्नु, हरियोमा सेयर स्क्रिनमा।
हरियोमा क्लिक गरिसके पछाडि यहाँ चाहिँ अर्कै आयो।
होइन सर आउँदैन, अर्को केही आउँदैन।
होइन आइरहेछ फेरि।
अर्को त आउँछ, अर्को आउँछ, ठिकै भन्नुभयो, अर्को आउँछ कि त्यहाँ अनि स्क्रिन लेखेको छ, त्यहाँ क्लिक गरेपछि मात्रै हुन्छ।
यहाँ पनि कुन के लेखेर आयो सर?
स्क्रिन सबभन्दा यता तपाईँको देब्रे हातको सबभन्दा माथि सिरानमा स्क्रिन लेखेको हुन्छ, लोहित प्रसाद भन्ने आएको छ अहिले तपाईँको यहाँ मेरो अथवा कसैको त्यही स्क्रिन देख्नुहुन्छ। ल त हेर्नु त त्यहाँ,
मैले भेटिरहेकै छैन।
ल गर्नु त, हरियोमा क्लिक गर्दा जुन आउँछ नि यता तपाईँको, हो हो, यहाँ अर्को सरले गर्नुभयो।
हजुर, जुम आएको छ।
ल ठिकै छ, लु सर, लु गर्नु ल सर।
म गरौँ?
होइन अब यहाँ सरले, विष्णु सरले गर्दै हुन्छ।
ए हुन्छ सर, हवस् हवस्।
गुगल त त्यहाँ सरको फेदमा छ, त्यहाँ क्लिक गर्नु न सर, गुगल खुल्छ। ल भीष्म सर के गर्दै हुन्छ ल त? सरको गुगल क्रोमै देखिरहेको छैन सर। ए ल सरले त ओपेराहरू हाल्नु भएको रहेछ, गुगल क्रोम छैन सर। एकपल्ट गुगल क्रोम इन्स्टल गर्नु होला सरले, त्यही भएर सरको समस्या रहेछ। हो अब ओपेरा खोल्नुहोस् अनि गुगलमा जानुहोस् अनि मात्रै हुन्छ सरको, ड्राइभमा बस्दैन फेरि। त्यहाँ छ कि सर गुगल क्रोम? एकपल्ट तल सर्च बारमा सर्च गर्नुहोस् त, सर्च गर्नुहोस् त सर, छ कि
थियो त सर, अहिले त्यहाँ देखिरहेको थियो त।
खै? ल ल ल लु गर्नु ल, भयो ल ल ठिक छ।
विन्डोजमा गएर क्लिक।
तपाईँको उतापट्टि होला त्यो खोइ। अब forms.google जाँदा पनि भयो अथवा तपाईँको यही गुगल ड्राइभमा जाँदा पनि हुन्छ सर। गुगल ड्राइभमा हिजो जसरी गुगल ड्राइभ खोल्यो नि उतापट्टि 9 थोप्लामा, त्यहाँ क्लिक गर्नु त प्लसमा, अनि आउँछ माथि, माथि क्लिक गर्नु त प्लसमा, त्यहाँ देखिन्छ। अलिक देखिएन सरको, यता छ छैन चाहिँ सरको, सरको देखिएको छैन सर, त्यहाँ छेउमा छ। प्लसमा क्लिक गर्नु त ओल्लो ओल्लो प्लसमा होइन, त्यहाँ होइन, त्यहाँ बिचमा तपाईँको छ कि सर, अलिकति विन्डो सानो भएर देखिएन। माथि प्लसमा क्लिक गर्नु त, माथि प्लसमा एकपल्ट माथि, ल ठिक छ, हो त्यहाँ, ल हुन्छ ल ल। अब तपाईँ न्युमा जानु सर, सबभन्दा सजिलो गुगल फर्ममा खोज्ने ठाउँ है। त्यहाँ पख्नु है एकछिन सर, आउँछ, आएको छैन। हो, त्यहाँ लास्टमा फर्म छ, हेर्नु त, गुगल फर्म लास्टमा हो, त्यही हो सर, लास्टको लास्टको, अझै तल जानु, अझै हो, त्यही हो, गुगल फर्म्स त्यही हो। ल क्लिक गर्नु सर। ल ल, अब म सिकाउँछु अनि सरले गर्दै जानु है। ल सर, स्टप गर्नु। ल सबै सर म्यामहरूले यसरी गर्न सक्नुहुन्छ। ल ल, एकछिन सर, ल अब मैले स्टप गरेँ। ल सबै अरू सरहरूको गुगल फर्म सिधै सर्च गर्न पनि सक्नुहुन्छ। म स्क्रिन सेयर गरेर देखाउँदैछु यहाँ। सरहरूले गुगल फर्म दुई तरिकाबाट, दुई तिन त धेरै तरिकाबाट खोज्न सकिन्छ। यहाँ हेर्नु त, जस्तो मानिलिउँ एउटा त forms.googleमा जानु, googlefirm.comमा जानुभयो भने पनि हुन्छ। है हेर्नु है, यहाँबाट पनि गुगल फर्म्स आयो, हेर्नु है, होइन, यहाँ फर्म्स आयो, गो टु गुगल फर्म भने मैले, होइन है, यसरी पनि गुगल फर्म्स आउँछ है। एउटा बाटो यो हो, हेर्नु है, धेरैवटा बाटा छन्। म यहाँ सरलाई कुन बाटो उपयुक्त लाग्छ सरले छान्नु होला। अब म अर्को बाटोबाट गुगल फर्म निकाल्दैछु। अब मैले यहाँनिर हेर्नुहोस् त, यहाँ 9वटा हिजो हामी जुन जुन तरिकाबाट गयौँ त्यसरी नै गुगल ड्राइभमा जानु होला। सबभन्दा पहिला गुगल ड्राइभमा जानुहोस्। गुगल ड्राइभमा गएर क्लिक गर्नुहोस्। क्लिक गरेँ मैले। अब गुगल ड्राइभमा गएर क्लिक गरिसकेपछि न्युमा जानुहोला। न्युमा गइसकेपछि यहाँ धेरैवटा अप्सन आउनेछ। ल लास्टमा यहाँ मोर भन्ने छ, त्यहाँ जम्मै छ हेर्नुहोस् त। हामीहरूलाई अहिले अरू छैन, मलाई अहिले फर्म मात्रै चाहिएकोले गर्दा मैले यी गुगल फर्ममा क्लिक गरेँ। यस किसिमबाट पनि गुगल फर्म ल्याउन सकिन्छ। यहाँहरूले जसरी पनि ल्याउन सक्नुहुन्छ यसलाई। अब यहाँ टेम्प्लेटहरू चाहिँ यसमा चाहिँ आउँदैन, अहिलेकोमा चाहिँ टेम्प्लेट पनि आउँथ्यो। यहाँ चाहिँ सिधै गुगल फर्म आउँछ ड्राइभबाट गऱ्यो भने चाहिँ। अब होइन, म यो आइडीबाट, अब यहाँ हेर्नुहोस् है सर म्यामहरू, म यो आइडी जस्तो तपाईँले यो गुगल ड्राइभबाट गर्नुभयो भने चाहिँ जुन गुगल ड्राइभबाट फर्म बनाउनु भएको छ त्यही गुगल ड्राइभमा गएर बसेको हुन्छ। मैले एकछिनको लागि यसलाई हटाइदिएँ। अब म अर्को गुगल एकाउन्टबाट गर्न खोज्दैछु मानिलिउँ भने, ल म एसटिएफटी नेपालबाट खोज्न खोज्दैछु भने अब मैले गुगल फर्म, म गुगल पनि यहीँको गुगल फर्म खोजिराखेको छु। यहाँहरूले अब म फेरि है मैले अर्को नामबाट थियो, म अर्को नामबाट अब गुगल फर्म खोज्दैछु। यस किसिमबाट हामीले गुगल फर्म खोज्नु पर्यो। ल मैले अब यहाँ फेरि अहिले जसरी गएँ, form.googleमै जाउँ होइन, अथवा गुगल फर्म्स अनलाइनमै जाउँ होइन। अब यसरी गो टु गुगल फर्ममा जानुहोस्। गो टु गुगल फर्ममा गइसकेपछि यस्तो अप्सन आउँछ। अथवा फेरि मैले दोहोऱ्याएँ, अथवा यहाँहरू केमा जानुहोस् भन्दाखेरि हजुर
अलि छिटो भयो, हामीले गर्नै भएनौँ।
होइन, मैले अहिले गरेको छुइनँ सर, मैले मात्रै तपाईँलाई बताएको मात्रै छु। अब तपाईँले सबभन्दा पहिला आफ्नो जिमेल एकाउन्ट खोल्नुहोस् सर। यसरी यहाँ जानुहोस् त, 9वटा थोप्लोमा जानुहोस्। सबभन्दा सजिलो तरिका चाहिँ गुगल ड्राइभमा जानुहोस्। जानुभयो सर? ड्राइभमा जानुभयो? मैले तीन तरिकाबाट खोल्न सिकाएको मात्रै सर। अब मात्रै म सबभन्दा सजिलो छिटो चाहिँ अब हामीहरूको आफ्नै ड्राइभबाट अहिले जति पनि गुगल डक्स पनि हामी ड्राइभबाटै गऱ्यौँ होइन सर। अब यो पनि म ड्राइभबाटै गर्न सिकाउँछु सरहरूलाई। ड्राइभमा जानुभयो, गयो भने गयो लेखिदिनु होला सरहरू। गुगल ड्राइभमा जानुहोस्। मैले गुगल ड्राइभलाई क्लिक गरेँ। ल क्लिक गर्नुहोस् यहाँहरू पनि। अब त्यसपछि न्युमा जानुहोस्। जसरी हामीले अस्तिदेखि न्यू गरेर आएको छौँ, यहाँ गुगल फर्म आउँछ। ल लास्टमा गुगल फर्म आउँछ है। ल यहाँनिर गुगल फर्म हेर्नु। ल म एनोटेसन गर्छु। गुगल ड्राइभमा गइसकेपछि न्युमा जानु अनि गुगल फर्म्स। ल यहाँसम्म पुग्नुभयो कि पुग्नु भएन? ल एकपल्ट त्यहाँ रिफ्लेक्सन दिनु त सर म्यामहरू, मलाई म वेट गर्छु। अमिर सर के छ सर, पुग्नुभयो यो गुगल फर्ममा?
पुगे लेख्दै हुन्छ, दुई चारजना यस लेख्नु भएको छ, हुँदैछ, सबैले यसै लेख्नु भएको।
ल म गुगल फर्म खोलौँ सर अब।
हुन्छ सर, कसैको पनि अहिलेसम्म नपुगेको समस्या छैन सर।
ल मैले गुगल फर्म खोलेँ है त त्यसो भए। ल ल यो पहिलो यही हो। अब यसको फाइदा त अघि हामीले हेरिहाल्यौँ। यहाँहरूले चाहिँ विभिन्न प्रकारका क्वेसनहरू सर्वे गर्नलाई, जस्तो हाजिरी गर्नलाई, भोलि अनलाइन पढाउनु पर्यो भने अनलाइन पढाउँदाखेरि सबै थोकको लागि गुगल फर्म चाहिन्छ। सबै सर म्यामहरू यहाँसम्म पुग्नुभयो कि भएन? यदि जो पुग्नु भएको छैन स्क्रिन सेयर गरेर मलाई सोध्न सक्नुहुन्छ। पहिला त यहाँ पुग्नु पर्यो अनि मात्रै म अगाडि बढ्छु। ल कोही पुग्नु भएन भने पुगिन भन्नु होला, म त्यहाँ सहयोग गर्छु।
सर।
हजुर।
होइन, हामी पुग्यौँ सर।
म पुगेको छुइनँ सर।
लु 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 देखाउनु सर, देखाउनु, स्क्रिन सेयर गरिहाल्नु। जसले पुग्नु भएको छैन उहाँले फुत्तै स्क्रिन सेयर गर्नु, म सहयोग गरिहाल्छु।
म चाहिँ पुगेँ।
म पुगेँ, खोलेँ मैले स्क्रिन सेयर, त्यही अघिको जस्तो आउँछ सर अगाडि।
होइन सरले स्क्रिन सेयर गर्नमै समस्या भयो कि सर? स्क्रिन सेयर भयो
होइन, मलाई समस्यै भयो सर, मैले गरेँ यहाँ आएर के
सुन्नु त, स्क्रिन सेयर गर्दा तपाईँ कहाँ फेरि क्लिक गर्नु न एउटा माथि, त्यो एउटा आउँछ, अर्को आउँछ विन्डो कि विन्डोको छेउमा त्यहाँ कालो वरिपरि कालो भएको त्यहाँ आउँछ, स्क्रिन लेखेको छ त्यहाँ, हो त्यहाँ क्लिक
छ, मैले क्लिक गरेँ सर।
हो अब त्यहाँ क्लिक गर्नु त अलिक मजाले हिर्काउनु त त्यसलाई।
खोइ खुल्दैन।
होइन खुल्छ, त्यहाँ तल सेयरमा क्लिक गरे पनि हुन्छ सर।
स्क्रिनमा गर्दा
दुईपल्ट क्लिक गर्नु स्क्रिनमा डबल। हो भयो त सर।
ए ल
ल भयो सर। लु अब तपाईँ गुगल खोज्नुहोस्। अब मलाई गुगल तल छ, तल छ, गुगल क्रोम तल छ सर, तल हेर्नु लास्टमा पख्नु ल, म एनोटेसन।
गुगल होइन माथि नै छ गुगल क्रोम।
छ ए ल माथि नै भएको खोल्दा पनि हुन्छ सर। लु ल हो त्यसलाई ल हुन्छ सर, हुन्छ ल।
खोल्दा हुन्छ नि सर।
ल यहाँ खोल्नु,
यहाँ दुईपल्ट क्लिक गर्नु।
दुईपल्ट थिच्दा हुन्छ। ल हो त्यहाँ क्लिक गर्नु, डबल क्लिक गर्नु सर दुईपल्ट।
गरेँ सर,
डबल क्लिक गर्नु त सर। अन्य सरहरूले पनि गर्दै जानुहोस्।
के भयो, मैले डबल क्लिक गरेँ खुल्दैन।
त्यो दुईपल्ट अलिक त्यसको दाँत झर्ने गरी हिर्काउनु त सर, नभए अलि मान्दैन। डबल क्लिक गर्नु त भएन भने तल क्लिक गर्नु न सर, तल गर्दा पनि हुन्छ, फेदमा छ यहाँ। भयो सर, भयो, लु भयो। अब हेर्नुहोस् है सर, यतापट्टि तपाईँ यता छेउमा तपाईँको हो त्यहाँनिर माथि प्लसमा एकपल्ट क्लिक गर्नुहोस् त। अब फेरि
कुनमा सर?
ल त्यहाँ गुगल लु यहाँ 9 6 9वटा थोप्ला आयो तपाईँको, हेर्नु त उतापट्टि यतापट्टि आयो, हो त्यहाँ 9वटा थोप्ला क्लिक गर्नु।
यहाँ आयो सर 9वटा। गरेँ सर मैले।
ल पख्नु है त, अब आउँदैछ त्यहाँ। अब तपाईँको त्यो गुगल ड्राइभमा यहाँ मैले रातो लगाएको छु नि सर, हो त्यहाँ क्लिक गर्नु त। ड्राइभ DRIV drive लेखेको छ त्यहाँ। त्यहाँ तल हेर्नु त सर, मैले रातो लगाएको छ, यहाँ रातो लगाएको छ हेर्नु त, मैले कहाँ रातो लगाएको छ यतापट्टि कुनामा, त्यो होइन सर, त्यो होइन, यतापट्टि हेर्नु त तपाईँले त्यो नौवटा थोप्लाको तल तल सार्नु न, तल तल यहाँ हेर्नु त, मैले एरो दिएको छु नि, देखाएको छु नि,
देखिरहेको छैन हेरो तपाईँको
एरो देख्नु भएको छैन सर? यस्तो मैले रातोले एरो लगाएको छु त सर।
छ सर, मैले क्लिक गरौँ सर?
त्यहाँ होइन सर, तल तल यहाँ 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 हेर्नु त तल मैले रातोले क्लिक लगाएको छ नि यहाँ ड्राइभमा।
आएको छैन तपाईँको एनोटेसन कि अहिले आउँदैछ?
आएको होला त एनोटेसन त आउनुपर्ने। मैले त्यहाँ ड्राइभमा रातो लगाएको छ नि सर, हेर्नु त, अझै तल जानु न, अझै तल। यहाँ मेरो रातो लगाएको हेर्नु न, मैले रातो लगाएको छु यता।
देखिएको छैन।
सर अर्कै ठाउँ गर्नुभयो। होइन होइन सर भएन, तपाईँले ड्राइभ लेखेको छ नि सर त्यहाँ, फेरि त्यो नौ थोप्लामा गर्नु भएन, नौ थोप्लामै थिच्नु सर फेरि यता यता यहाँ हो त्यहाँ, हो त्यहाँ, ठिक छ, त्यहीँ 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 कर्सर मार्क लगाउनु ठिक छ। तपाईँको यो यता क्लिक भइसकेछ, यसलाई गटिटको छोडिदिनु, यसलाई गटिट गर्नु। प्लसमा जानु सर एकपल्ट माथि, प्लसमा
व्हाइट रेस्टुरेन्टको आयो त सर, के हो यो?
होइन, यो सरले क्यालेन्डरमा क्लिक गर्नुभयो कि अघि, त्यही भएर।
होइन, म त आज युएसएको फाइनल चुनाव अरे, त्यो पायो क्या भन्छु नि।
काटिदिनु त्यसलाई।
अनि सर, तपाईँ यहाँ पढ्दै गर्दाखेरि युएसएको चुनावमा ध्यान दिने हो त?
होइन, बिहान न्युज सुनेको थिएँ नि त, बिहान न्युज सुनेको थिएँ कि वर्ल्ड वाइड इन्ट्रेस्टको कुरा हो नि।
मैले पनि रेला गरेँ सर।
सर, फेदमा हेर्नु न, फेदमा।
माथि प्लेसमा गर्नु न सर, हो त्यहाँ गटिट गरिदिनु न तल।
गटिट गरेँ कि खोइ जाँदा, ए गयो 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 सर, गयो गयो। फेरि गएन त के भयो?
यहाँ प्लसमा क्लिक गर्दा पनि जान्थ्यो सरको।
गटिटमा पुग्नु भएको छैन कि?
माथि प्लस।
गटिटमा पुग्नु भएको छैन सर।
गटिट गएँ कि कहाँ छ प्लस? ए यहाँ।
माथि प्लस छ, सिरानमा पनि छ प्लस, त्यहाँ क्लिक गर्दा पनि जान्छ। अर्को ब्राउजर खुल्छ कि हो त्यहाँ, हो त्यहाँ क्लिक गर्नु त ल।
अर्को
ल, अब फेरि त्यो नौ थप्न जानु।
ल भइगयो।
नौ थप्न जानु हो। ल तपाईँ यहाँ googleform.com लेख्नु ल।
कसलाई, मलाई हो सर?
हजुर अँ ल हो, त्यहीँ जाँदा पनि भयो। ल यहाँ यहीँ अब यहाँ ड्राइभमा आउनु त तल छ, त्यही तपाईँको त जहाँ राख्नु भएको छ नि त्यो कर्सर, त्यहाँबाट सिधै तल आउनु।
गुगल फर्म त यही होइन?
हजुर सर।
रोहित सर, तपाईँको स्कुलबाट सिधा धुलाबारी चोक आए जस्तो सिधै उँधो झर्नु न, सिधा झर्नु त।
म झरेँ।
यो हो सर।
यहाँनिर आउनु न, यहाँनिर यसमा चाहिँ।
यो सेकेन्ड लास्टमा आउनु, ड्राइभ लेखेको छ, DRIVE।
यामदेखि तलतिर।
मेरो त छैन हो।
सर।
एकछिन
ड्राइभ लेखेको आज गाह्रो भयो सर। अब
ए यसमा भन्नुभएको?
होइन, यहाँ माथि छ सर, माथि माथि, यता होइन, ती माथि छ, त्यही कोठैमा छ। अझै तल सार्नु, अझै उता जानु, म्यापतिर जानु, त्यहाँ पढ्दै जानु त सर, एक एकवटा पढ्नु त तपाईँ। Account, search,
maps.
म्याप्सदेखि तल पढ्दै जानु त, जिमेल, अनि त्यसरी।
Play, news, Gmail, meet, contact, drive, calendar.
हो त ड्राइभ, हो त ड्राइभ माथि सर।
त्यहाँ केही आएको छैन सर त्यो।
होइन, आएको छ सरको, आएको हामी देखिरहेको छौँ, सरले देखिरहनु भएको छैन।
होइन नि सर, यो त एक्टिभ छैन नि सर, यो सेयर स्क्रिन सेयरमा छु कि यो त कहाँ एक्टिभ हुँदैन नि त यहाँ।
होइन, हुन्छ सर।
यहाँ मैले देखेकै छुइनँ सर।
सर यो मैले सेयर गरेको होइन कि, यो स्क्रिन सेयर मेरो होइन कि सर, यहाँ एक्टिभ छैन क्या मेरोमा।
लोहित सरको हो त यो, ठिक छ त।
भएको छ यो।
लोहित सरको देख्नुहुन्छ?
लोहित सरको स्क्रिन सेयर भइरहेछ, लोहित सरले देखिरहनु भएको छ।
अनि मेरोमा त एक्टिभ छैन नि सर यो ड्राइभ।
एकछिन समय लगाएर, हिजोदेखि तपाईँको समस्या छ।
दुईजना
बोलिरहनु। यहाँ मैले रातो लगाएको ठाउँ देख्नु भएको छ कि छैन?
यहाँ दुईटा काँडहरू भएको यहाँ।
नहटाइदिनु न सर, यहाँ कसले हटाइदिनुहुन्छ कि नहटाइदिनु न मैले।
घनश्याम सर।
हजुर।
घनश्याम सर, लोहित सरले स्क्रिन सेयर गर्दै हुनुहुन्छ, बोल्को एकजना सरले क्या को बोल्दै हुनुहुन्छ?
कसले बोल्दै हुन्छ?
सोध्नु त त्यहाँ।
म स्क्रिन सेयर हटाउँ सर, म भीष्म सर।
होइन, भीष्म सरको स्क्रिन सेयर भएकै छैन सर यहाँ।
त्यही त भने हो, त्यही भीष्म सर बोल्दै हुनुहुन्छ, लोहित सरको स्क्रिन सेयर छ, अनि मेरोमा देखिएन भन्नुहुन्छ, लोहित सरले भनेको होइन क्या त्यो।
ए
त्यही त, त्यही भएर मेरोमा पनि एक्टिभ छैन म।
लोहित सर त बोलिरहनु भएकै छैन।
ल भीष्म सरले गर्नु त ल एकपल्ट, ल लोहित सर स्टप।
म
ल भीष्म सर गर्नु, भीष्म सरले गर्नु त।
ए ल सर।
सरको त भइसक्यो त नि, यसलाई नो thanks गरिदिनु न।
ए एकछिन ल सर, गुगल ड्राइभ त आइगयो नि सर यहीँनिर।
सरको त भइसक्यो त।
सर्टकट छ क्या सर, यहाँ सर्टकट बनाएको छ कि सर्टकटमा आइहाल्छ।
भइसक्यो त सरको। अरू कुनै सरको छ त्यस्तो?
यहाँ सबै थोक अब यो भनेको सर, यो मेमोरी सर भर्चुअल मेमोरी होइन सर?
हजुर, यो 15 जिबी हुन्छ। यहाँ सरले 15 जिबी स्पेस पाउनु भएको छ नि त। अस्ति जिमेल तपाईँलाई कम भयो जस्तो लाग्छ भने अर्को जिमेल एकाउन्ट बनाउनु, अर्को 15 जिबी थपिहाल्छ।
त्यही त, अरू माथि बढाउन सक्छौँ हामी।
जिमेल बनाउनु न, 5-7
फिजिकल मेमोरीबाट यता ल्याउन सकिन्छ।
ल न्युमा गएर खोल्नु त सर फर्म। ल ल म सरबाटै गराएँ त अब। ल ल सबै सरले ल माथि लेख्नु सर, तपाईँ सबैभन्दा सबै सरले गर्नु होला सँगसँगै, सरले नि लेख्नु ल सर। यसलाई ओके के भन्नु स्पिड, ल ओके, यसलाई काटिदिनु सर, काटिदिनु सर यसलाई।
ओके गर्नु पर्यो।
ल ओके गरिदिनु ल। ल माथि नै सर यो अब ल सबै सरले सँगसँगै गर्नु ल।
यो युटिलिटी फर्म भन्ने छ नि माथि, त युटिलिटीमा जानु सर, माथि सिरानमा हो। त्यहाँ तपाईँ के को बारेमा फर्म बनाउनुहुन्छ? ल, स्टुडेन्ट सर्वे भन्ने के अथवा साथीहरूको सर्वे के गर्ने त्यो बनाउनु।
अथवा यसलाई के गरौँ एउटा
गोपाल सर के बोल्न खोज्दै हुनुहुन्छ? गोपाल सर म्युट हुनुहुन्छ है।
स्टुडेन्टकै गरौँ ल सर।
स्टुडेन्ट सर्वे लेख्नु ल। गोपाल सर म्युट हुनुहुन्छ, बोल्दै जानु।
स्टुडेन्ट सर्वे नै गरौँ सर। ल
ल ठिक छ। ल हो, अब तपाईँलाई यसको बारेमा के डिस्क्रिप्सन लेख्नु छ भने, अनि नि साथी सरहरूलाई एउटा कुरो, तपाईँहरूको रोमनाइज अस्ति वर्डमा सिक्नुभएको होला, त्यो रोमनाइज लेखमा रोमनमा लेख्नुपर्ने छ भने तपाईँले अल्ट सिफ्ट हान्नुभयो भने आफै रोमन अक्षर आउँछ र त्यहाँ रोमनमा लेख्न सक्नुहुन्छ है। अल्ट प्लस सिफ्ट हान्नुहोस्, तपाईँले रोमन अक्षर आउँछ, खुइ खुइ लेख्न सक्नुहुन्छ। Alt plus shift the detail of the, ठिक छ सरले, हो त डिस्क्रिप्सन
के गरौँ भने नि सर, न्यू स्टुडेन्ट लेखौँ न है सर।
ल हुन्छ सर, हुन्छ। ल सरकैबाट गराउँ, सबै सरले सँगसँगै गर्नु होला। ल
अफ this. अब यो स्पेलिङ मिस्टेक चाहिँ यसलाई सर उ गर्नुपर्छ है।
यसलाई तपाईँ राइट क्लिक गर्नु सर, त्यसले पनि करेक्सन
हुन्छ। मैले बुझेँ सर, एकाडेमिक इयर ल सर 20077 भएको होइन। अहिले योपालि अलिक गाह्रो छ नि त, नयाँ विद्यार्थीलाई अलिक गाह्रै छ, अप्ठ्यारो छ।
ठिक छ, ठिक छ सर, ठिक छ।
यति नै लेखेँ ल सर यो।
ल हस् हस्। ल अब तपाईँले पहिलो क्वेसनमा जाँदै हुन्छ। अब तपाईँ पहिलो क्वेसन लेख्नुहोस्, के विद्यार्थीको के लेख्ने, नेम लेख्नु त पर्यो नि सर पहिला।
पहिले त सुरुमा त नेम नै
माथि सर, त्यहाँ होइन सर, त्यो त एन्सर लेख्ने ठाउँ माथि युटिलिटी क्वेसन भन्ने माथि लेख्ने हो।
ओके सर, ल
माथि हो त्यहाँ चाहिँ सर। ल सबै सरले लेख्दै जानु है, ज्ञानेन्द्र सर लेख्दै हुन्छ।
नेम
ल अब तपाईँले नि सर नेममा त्यहाँ सर्ट एन्सर छ, यहाँ यता क्लिक गर्नु सर, सर्ट एन्सरमा हो, त्यहाँ क्लिक गर्नु सर, त्यहाँ क्लिक गर्नु सर, म देखाउँछु। अब माथि लानु एकछिन ल सर, म भन्छु अनि सरले केही नगर्नु। सर्ट एन्सर भनेको यदि सरले सोधेको क्वेसनको छोटो प्याराग्राफमा उत्तर आउने गरेको तपाईँले गर्नुभएको छ भने सर्ट एन्सरमा क्लिक गरिदिने होइन सर। प्याराग्राफ भनेको यदि प्याराग्राफमा लेख्नुपर्ने छ भने प्याराग्राफ लेखिदिने, मल्टिपल चोइस छ भने मल्टिपल चोइस, हामी जम्मै युज गर्दै जान्छौँ अहिले। ल एकछिनको लागि अहिले सर्ट एन्सर लेखिदिनु सर, त्यसैलाई क्लिक गरिदिनु। सबै सर म्यामहरूले सर्ट एन्सर क्लिक गरिदिनु होला नेममा। ल ठिक छ ल हुन्छ सर, ल ल भयो।
सर, मैले गरेँ ल सर।
अब नि सर, अब यहाँ पख्नु एकछिन। अब यहाँनिर हेर्नु तपाईँले एकछिन, ल म भन्छु, यहाँ दुईवटा तरिका छ तपाईँले अर्को क्वेसन लेख्ने ठाउँ बनाउनलाई। एउटा त यहाँ प्लसमा क्लिक गर्नु, यहाँ हेर्नु एउटा हो त्यो प्लसमा क्लिक गर्ने, एड क्वेसन आयो। अनि अर्को यहाँ तल हेर्नु त, त्यहाँ कपीको किताब जस्तो छ नि, त्यो डिलिटको छेउमा अप्सन छ एउटा, यता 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 तपाईँको क्वेसनमै आउनु, क्वेसनमै हो त्यो यी डुप्लिकेट भन्ने आएको छ कि छैन त्यहाँ, एउटा डुप्लिकेटमा एउटा त्यहाँ है सर। अनि अर्को कुरो पनि छ सर, यहाँ तपाईँलाई यो बनाएको होइन, मलाई मन परेन जस्तो लाग्यो डिलिट गर्न सक्नुहुन्छ। अनि अर्को कुरो यहाँ रिक्वायर्ड लेखेको छ नि त्यहाँ हेर्नु सर यतापट्टि हो, त्यहाँ क्लिक गरिदिनु भयो भने युएसमा एन्सर नदिकन विद्यार्थीले सबमिटै हुँदैन, त्यसलाई क्लिक गरिदिनु, किनभने भरे नाम लेख्दैन भने त तपाईँको फर्म त काम दिँदैन हो, त्यहाँ त्यसलाई यता तानिदिनु हो, त्यसलाई
सर यो थ्री पोइन्टमा,
थ्री पोइन्टमा हो, त्यसलाई तानिदिनु भने भयो, हो त्यसलाई तानिदिनु, यता एक्टिभ गरिदिनु हो गरिदिनु सर हो।
एक्टिभ गरिदिनु पर्यो,
ल सबै सरहरू यति पुग्नुभयो कि पुग्नु भएन? ल
आहा, यो त बडो काम लाग्ने कुरा
यो गर्नु भएन भने तपाईँको फेरि विद्यार्थीले नाम लेख्दैन, नाम नलेखिकन पनि सबमिट गरिदिन्छ क्या, त्यसले गर्दा यो चाहिँ गर्नै पर्छ, रिक्वायर गर्नुपर्छ।
एक नम्बर चिज
ल पुगेँ भन्दै हुन्छ शारदा म्याडमले। ज्ञानेन्द्र सर पुग्नुभयो? म यहाँ देखिरहेको छु। डन धनराज सर गर्दै हुनुहुन्छ। म भिडियो पनि हेर्न थालेको छु अहिले त। सरले भिडियो खोलेर बसे पनि हुन्छ, म भिडियो हेरेर सर कतिको गर्दै हुन्छ कि छैन त्यो पनि हेर्न थालेको छु। सर म्यामहरू नरिसाउनु होला है, ढिलो जाउँ टुङ्गामा पुगौँ भन्ने कुरो। गोपाल सरले सक्नुभयो क्या? गोपाल सर सक्नुभयो? गोपाल सरको म्युट छ गोपाल सर। ल रमेश सरले सक्नुभयो? सबै सर म्यामहरूले भिडियो खोल्दा पनि हुन्छ। ल ठिक छ। अब लु सर, अब यसपछि हामी डुप्लिकेटमा जाने सर कि अर्को क्वेसन थप्ने? एकछिन है सर, यही टाइपको क्वेसन बनाउने हो भने तपाईँ डुप्लिकेट गर्दा भयो, होइन? म अलिक अब यही टाइपको
यसमा नि सर डुप्लिकेट भन्नाले सेम क्वेसन डुप्लिकेट कि न्यू क्वेसन?
यो सेम आउँछ, तपाईँले यही नेम लेखेकै आउँछ। लु गरी हेर्नु न एकपल्ट, यही गर्नु ल, डुप्लिकेटै
गर्नु। हामी ब्याक जान सक्छौँ नि होइन?
सक्छौँ, डुप्लिकेटै गरिदिनु न, केही फरक पर्दैन, त्यहाँ एडिट गर्न पाउनु। ऊ नेमै आयो नि ऊ। ल अब तपाईँ के लेख्नुहुन्छ त्यहाँ? अब ठेगाना लेख्ने, रोल नम्बर पनि चाहियो नि त तपाईँलाई।
ए भनेपछि यसको पनि यहाँ चोइस, यसको पनि चोइस हामी दिने।
होइन, पहिला क्वेसन सेलेक्ट गर्नु न सर, एक मिनट, एक मिनट, पहिला क्वेसन बनाउनु, अनि क्वेसन बनाएपछि चाहिँ अनि एन्सर।
ए भनेपछि
तपाईँ माथि के लेख्ने त्यहाँ?
माथि नेम भइगयो। अब यहाँनिर अर्को उसकै बारेमा अर्को केही दिनु पर्यो होइन,
के रोल नम्बर लेख्नुहुन्छ?
अथवा फादर्स नेमहरू अथवा केही केही पनि दिन सकियो नि होइन?
सक्यो सक्यो सर, सक्यो। ल फादर्स नेम, ल ठिक छ सर। ल भनेपछि यो जस्ताको तस्तै सर्ट एन्सर भइगयो। ल सर ठिक छ, ल ओके गर्नु।
ए सर्ट एन्सर भइगयो।
ल यसलाई केही गर्नु परेन अब, होइन।
ए ठिक ठिक ठिक। भनेपछि यो
अब ल अब तपाईँ फेरि प्लसमा जानु सर अहिले चाहिँ। ल हेर्नु कस्तो हुँदो रहेछ प्लसमा।
ल भनेपछि डुप्लिकेट गर्दै उसकै बारेमा गर्न सकियो। ए
सक्यो, त्यही मात्रै आउँछ। अब प्लस गर्दा कस्तो आउँछ हेर्नु।
प्लस गरियो भने न्यू टपिक। प्लस
ल हेर्नु, अब तपाईँले अहिलेको नेम आएको थियो नि, अब तपाईँ के लेख्नुहुन्छ त?
जस्तै मानिलिउँ यहाँ रोल नम्बर दिउँ न है,
रोल नम्बर दिउँ ल। अब रोल नम्बरमा ठिक छ, ल रोल नम्बर।
रोल नम्बर
अब रोल नम्बर चाहिँ तपाईँले के गर्नु भने सर, त्यहाँ सर्ट एन्सरमा जानु त नम्बरमा क्लिक गरिदिनु हो, त्यहाँ जानु, त्यहाँ डेट एन्ड टाइम्स प्याराग्राफ अलिक तल सार्नु त सर,
डेट एन्ड टाइमदेखि तल त छैन त सर।
अलि यता यता यतै आउँछ सर, त्यहीँ क्लिक गर्दा त नम्बर आउँछ एकछिन।
सर्दैन तल त।
रोल नम्बर लेख्नु त सर आफै नम्बर दिन्छ त्यसले, तपाईँले त्यसले बुझेन के हो के हो भन्ने बुझेन। रोल नम्बर लेख्नु त,
ए यसले अलिक बुझेन क्या, एकछिन ल। ROLL roll
हो रोल number, number लेख्नु त
NMBER roll number अब दिन्छ कि
दिएन त्यहाँ, त्यो तिनवटा बटनमा पाउनु त्यहाँ दिएन सर।
दिएन सर? अझै
यसो गर्नु सर, तपाईँले त्यसलाई दुई तरिकाले राख्न सकिन्छ। यहाँ तिनवटामा क्लिक गर्नु त तिन थोप्लामा, होइन ठिकै छ, केही फरक पर्दैन सर, छोडिदिनु न।
सिरियल नम्बर दिँदा हुन्छ कि सर?
तिनवटामा क्लिक गर्नु सर, तिन थोप्लामा के छ त्यहाँ हेरौँ। डिस्क्रिप्सन रेस्पोन्स भ्यालिडिटेसन भनेको कतिखेरसम्म हो भन्ने हो है सर, यो यसको डिस्क्रिप्सन हो।
डिस्क्रिप्सन
ल अहिले छोडिदिनु, भ्यालिडेसन कहिलेसम्मको लागि हो भन्ने कुरा हो, यसलाई छोडिदिनु।
ए यो यसको भनेको
अहिले यसलाई पनि रिक्वायर गरिदिनु सर, सकिन्छ अहिले हामी गरिन्छ, त्यसलाई क्लिक गर्न पनि सक्नुहुन्छ तपाईँ।
यो डिस्क्रिप्सन हेर्न सकिँदैन सर? एकताल हेरौँ न ल सर, के चाहिँ भन्छ।
ल हेर्नु, ल डिस्क्रिप्सन राइट रोल नम्बर लेख्न सक्नुहुन्छ तपाईँले।
ए भनेपछि आफैले थप्नुपर्ने
डिस्क्रिप्सन भनेको त्यो रोल नम्बरको बारेमा उसले नबुझे जस्तो लाग्छ भने तपाईँले त्यो लेख्न सक्नुहुन्छ।
ए
अब सर्ट एन्सरमा चाहिँ अब तपाईँको यहाँ रिक्वायर्डै गर्नु पऱ्यो नि त यसलाई त,
यो चाहिँ रिक्वायर्ड त गर्नै पर्यो।
रिक्वायर्ड गर्नु पऱ्यो।
यो पनि रिक्वायर्ड भइगयो।
भयो। अब ल अर्को एउटा लिनु फेरि,
ल प्लसमै जाउँ।
अब अर्को एउटा क्वेसन थप्नु सर।
अब स्टुडेन्टको बारेमा के दिन सक्यो? अब इमेल आइडी साइडी इधर उधर केही हुँदैन, फोन नम्बर
जेन्डर दिनु न, मल्टिपल चोइस, त्यो क्वेसन अर्को खालको हुन्छ नि, जेन्डर
ल अब एउटा क्वेसन राखिदिनु सर, ल तपाईँले पढेकै क्वेसन
जेन्डर राख्न सकियो।
जेन्डर राख्नु
जेन्डर है,
जेन्डर राखिदिनु। ल अब मल्टिपल चोइसमा जाउँ, ठिक जेन्डर ठिक।
जेन्डर
ल अब मल्टिपल चोइसमा जानु सर। अब मल्टिपल चोइस आइरहेको छ आफै, त्यहाँ मल्टिपलमै क्लिक गर्नु।
भयो मल्टिपल चोइस।
ल ल हेर्नु है सर, अब तल मल्टिपल कसरी हुन्छ, अलिक तल सानो सर। अप्सन वान लेख्नु, अब मेल लेख्नु, त्यहाँ माथि अप्सन वानमा क्लिक गर्नु हो, त्यो त्यहाँ यता अप्सन वानमा चाहिँ मेल लेखिदिनु त्यहाँ। अब होइन होइन फोटो परेन अहिले, अहिले फोटो राख्ने हो र त्यहाँ मेल लेखिदिनु त्यहाँ।
ए यहाँ
त्यसलाई मेल लेखिदिनु, त्यो अप्सन वान मेटेर मेटेर सर,
ए
त्यसलाई मेट्नु त। अब मेल लेखिदिनु।
मेल
फेरि एड ओदर भन्ने चाहिँ एडमा जानु, त्यो तलै हो त्यो। अर्को अब ओदरमा त्यहाँ फेरि क्लिक गर्नु, फिमेल लेखिदिनु त्यहाँ। अब माथि त्यहाँ त्यता जाने होइन, त्यो त उसले टिक लाउने हो एन्सर भरे। त्यहाँ खाली छ नि त्यहाँ सर, ओदर भन्ने छ नि त्यहाँ, ओदर तल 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 ओदर ओदर मेलदेखि तल ठ्याक्क ओदर लेखेको छ नि हो त्यहाँ, त्यहाँ क्लिक गर्नु न, वरतिर क्लिक गर्नु त, त्यो गोलोदेखि वरतिर हो त्यहाँ क्लिक गर्नु त, क्लिक गर्नु न त्यहाँ कर्सरले हो त्यहाँ क्लिक गर्नु त।
होइन, क्लिकै हुँदैन त सर, यहाँ त क्लिक हुँदैन त सर, क्लिकै हुँदैन त।
एड अप्सनमा अब हुन्छ। अब तल एड ओदर भन्नुभयो तपाईँले, एड अप्सनमा चाहिँ जानु न, एड ओदरमा गयो त्यही भएर त्यसलाई हटाइदिनु, काट्न पनि हो त्यहाँ। ल फिमेल फिमेल आयो आफै आयो, ओदर आफै आयो।
ए फिमेल त आइगयो नि आफै।
ल अप्सन भइगयो, ल भयो, पर छोडिदिनु।
Not to say, not to say पनि हाल्नु न।
Not टु से पनि लेखिदिनु ल, यहाँ एउटा अप्सनमै लेखेर फेरि गर्नु ल,
के
होइन नहाल्नु हो त्यो, त्यस्ता खासै हुँदैन।
हाल्नु न हाल्नु, प्रिफर not to say आफै उसले प्रोभाइड गरेर देख्नु त हो।
प्रिफर not to say. ठिक।
ल यसलाई रिक्वायर गरिदिनु, यसलाई
रिक्वायर्ड भइगयो।
मल्टिपल चोइस भयो। ल अब फेरि अर्को बनाउनु छ, यसलाई प्लस गरेर जानु।
भयो। अब प्लसमा जाउँ है,
अब ड्रप डाउनमा राख्ने, अब एड्रेसमा, अब एड्रेस लेख्नु त सर, एड्रेसमा त्यहाँ परदेश सदेश हाल्नुपर्छ एड्रेस। ल अब हामी यतापट्टि भयो उता उता जानु त तपाईँ अब होइन, तपाईँले त्यहाँ बनाउने हो नि त।
एड्रेस। यो त लङ एन्सर टेक्स्ट पो आयो त यहाँ त।
अब तपाईँ ड्रप डाउनमा जानु, उता यता प्याराग्राफमा छ नि त, हो त्यहाँ अहिलेको ठाउँमा हो त्यहीँ। अब तपाईँ के गर्ने त? अब चेक बक्स गर्ने हो कि चेक बक्स गर्ने हो कि ड्रप डाउन अँ हो, त्यो चेक बक्स गरेर राख्नु ल, त्यो पनि चेक गर्नु न, हेर्नु कस्तो।
गर्दा सबै आउँछ यहाँ? ल हेरौँ नि त।
ल त्यो पनि अहिलेकै पाराले लेख्नु त्यहाँ। अब त्यहाँ लेख्दै जाने, अब प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 लेख्दै जानु न।
एड अदर सबैको लेख्नु?
अँ मेटेर त्यसलाई मेट्नु अनि लेख्नु। एड अप्सन गर्दै थप्दै जाने हो सर।
यसलाई प्रोभिन्स 1 2 लेख्दै जानुपर्छ?
अँ लेख्दै जानु ल।
यसको सर्टकट छैन?
लेखिदिनु न सर्टकटमा।
प्रो 1 प्रो 2 लेख्नु न।
प्रो 1 लेख्नु अनि एड अप्सन गर्दै जानु।
त मान्दो रहन्छ।
त्यो प्रो 1 तल अब एड अप्सन गर्नु फेरि। प्रो 2। अब अहिलेकोमा चाहिँ त्यही मल्टिपल चोइस हुन्थ्यो, अब यहाँ चाहिँ उसले चेक लाउँदा हुन्छ सर। हेर्नु अहिले प्रिभ्यू देख्नुहुन्छ। प्रो 2, प्रो 3, प्रो 7सम्म लेख्नु पर्यो। एड अप्सन गर्दै क्वेसन थप्नु पर्छ है सर।
4 5 को त 4 5 कुन कुनको त नामै आउँछ होला नि त।
आउँछ, तर अब यहाँ अनि लेख्दा भयो।
लेख्दैौ न अब।
3 को बागमती भइहाल्यो, 3 को बागमती।
ए 3 को बागमती लेखौँ।
3 को बागमती, 4 को गण्डकी। ए हो त,
ठिकै ठिकै हो।
5 को 5 होला।
5 को 5 हो।
नाम तोक्न सकेको छैन।
6 को कर्णाली।
के हो यसमा त अर्कै आयो त, विकास मन्त्रालय, इमेल एड्रेस, टिचर, प्रेजेन्ट।
कर्णाली हो सर।
यसमा त फेरि इमेल एड्रेस सबै सोध्यो त हौ।
7 को सुप, सुदूरपश्चिम।
सुदूर भनेको वेस्टर्न लेख्न सकिँदैन नि।
सुप लेखिदिनु न, सुदूरपश्चिम ल ल भयो।
भइगयो। ल पश्चिम।
अब यो ड्रप डाउन, यो चेक बक्सको युज गर्नुभयो सरले। अब फेरि प्लस गर्नु सर, अर्को युज गर्नु। अब परेन त, अब त्यो काटिदिनु, त्यो धेरै लेख्नु भने काट्ने त्यसलाई सर, माथि क्यान्सल गर्नु, काटिदिनु। अब तपाईँलाई फोटो हाल्न मन लाग्यो भने केही फोटो पनि हाल्न सक्नुहुन्छ सर यहाँ, अथवा यहाँ त छैन, रिक्वायर्ड गरिदिनु यसलाई पनि।
अब फोटो यहाँ रहेछ, यतापट्टि ठाउँतिर छ, तर अहिले नहालौँ सर,
अहिले नहाल्नु, फोटो हाल्ने बेला हाल्नु न माथि माथि।
यति गरेपछि फोटो हाल्न सकिन्छ।
माथि जानु, माथि प्लस गर्नु अब। ल अब के क्वेसन लेख्ने छ?
अब एड्रेस हालिहाल्यो, फादर्स नेम हालिहाल्यो, रोल नम्बर हालियो, नाम हालियो, हालियो। अब अरू त
ड्रप डाउनलाई हाल्नु न, ड्रप डाउन हेर्नु।
ड्रप डाउन हाल्ने गरेको ल के राखौँ?
ड्रप डाउनमा हामीले सर्ट एन्सर हाल्यो, प्याराग्राफ हाल्ने टाइपको के हाल्नु?
प्याराग्राफ हाल्नु। ल एउटा क्वेसन नै लेखिदिनु सरको कुन विषय?
मेरो त सोसल स्टडी हो सर।
ल सोसल स्टडीमा लेखिदिनु न एउटा क्वेसन। सरले के लेख्नुभयो? लेट्स एउटा थप्नु क्वेसन त्यहाँ, let's respondent upload file to drive भन्ने आयो सर, किन आयो त्यस्तो?
कता के पो आयो फेरि? क्यान्सल
क्यान्सल गरिदिनु त्यसलाई। ल ल
के लेखौँ?
अब एउटा सरसँग
हाम्रै हाल्नु त।
हालिदिनु एउटा क्वेसन हालिदिनु
लाइफको, हाम्रो सोसियल लाइफको एउटा सानो
एउटा यसो गर्नु त्यहाँ सरले अब फाइल अपलोड गर्ने बनाइदिनु,
दुई लाइनको
अपलोड म्याप अफ नेपाल भन्नु।
हो ठिक,
ड्र म्याप अफ नेपाल भन्नु अथवा उनीहरूलाई म्याप अफ नेपाल चाहिँ हाल भन्ने क्या।
के सर चुचो सुचो हाल्नु कि नहाल्नु?
होइन, म्याप अफ नेपालको अपलोड गर भन्ने विद्यार्थीलाई अब मैले अपलोड फाइलमा राखिदिन्छु त्यो चाहिँ नेपाल। अब त्यहाँ जानु, त्यहाँ जानु, यो चाहिँ अपलोड फाइलको अप्सन। अब हेर्नु यहाँ तल अपलोड फाइलको अप्सन, उसले चाहिँ के गर्नुपर्छ विद्यार्थीले भने
सर यसलाई हामी प्याराग्राफको उसमा क्याटेगोरीमा राख्न सक्दैन सर?
अब त्यहाँ लेख्ने हो भने प्याराग्राफ, तपाईँले खिचेको फोटो हाल्ने हो भने अपलोड फाइल के गर्नुहुन्छ?
होइन त्यो त अब हामीले
सक्नुहुन्छ सर, ल प्याराग्राफै लेखिदिनु ल ठिकै
ल भइगयो। यसलाई प्याराग्राफको क्याटेगोरीमा राख्न सकियो?
सकिन्छ कि अब सर पढाउने मान्छे, अब मलाई के त।
होइन सकियो त्यो त
ठिक छ। ल
ल यसलाई पनि रिक्वायर्ड गरेँ मैले।
ल हुन्छ सर। अब अर्को क्वेसन थप्नु सर।
अझै थप्नु?
अब होइन, जम्मै युज गरौँ न एकपल्ट।
एकछिन ल, यहाँ अरू के के रह्यो भन्दाखेरि short answer, paragraph, multiple choice, check box हाल्यो, drop down file, linear scale, multiple choice।
सबै सरले गर्दै हुन्छ नि। Drop down file upload, यो त्यो तलको त्यति युज हुँदैन सर। अनि डेट एन्ड टाइम चाहिँ लास्टमा लेख्ने। अब त्यो ड्रप डाउन भएको छैन होला।
सर, त्यो फाइल अपलोडको गरौँ न एकचोटि भनेर मैले
मैले त्यही फाइल अपलोड भनेको खोजेको।
फाइल अपलोड लास्टमा होला।
नेपालमा गर्नु।
ल, अब ड्रप डाउनको युज गर्ने गरी गरौँ ल।
ल, कस्तो के लेखौँ सर?
एउटा कुनै सामाजिकको कुनै एउटा वस्तु बहुवैकल्पिक क्वेसन लेख्नु न।
वैकल्पिक भन्नाले त मल्टिपल चोइस नै आउँछ त सर?
मल्टिपल चोइसै आउँछ, कुनै एउटा लेख्नु न। त्यो चाहिँ त्यहीँ देखाउँछ, त्यो ड्रप डाउन गरेपछि आफै निकालिन्छ एन्सर।
ए, त्यसो भए त यो त सजिलो पो हुने रहेछ त।
सजिलो हुन्छ सर।
त्यो अस्ति कम्युनिटी र प्राइभेट स्कुलमा हामी ड्रप डाउनमा जान्थ्यौँ नि, त्यस्तै त रहेछ नि।
सजिलो हालौँ।
हो which school is better भन्नु न, एउटा दुईवटा मात्रै ड्रप डाउन राख्दा भइहाल्यो।
यसो गरौँ न sir. होइन सर, अलिकति ऊ पनि हालौँ, what is the TOTAL total area of Nepal हालौँ न सर।
ए ल ल त ल, ड्रप डाउन राखिदिनु।
इन्क्लुडिङ लिम्पियाधुरा कालापानी पनि पऱ्यो।
ल ठिक छ, ल हुन्छ ल। ल एन्सरमा चाहिँ त्यहाँ तपाईँले अब ड्रप डाउनमा जानु, ड्रप डाउन चेक बक्स भइसक्यो हो त। ल ल लेख्नु, अप्सन वान लेख्नु अब।
अप्सन 1, 147181
तल पनि लेख्नु अब एड अप्सन फेरि।
स्क्वायर किलोमिटर यसरी हालौँ न है सर।
ल हुन्छ सर, हुन्छ।
यो पनि हालौँ, 181565 स्क्वायर किलोमिटर होइन सर? यो अस्ति लिम्पियाधुरा कालापानी जोडेपछि अरे नि त।
ठिक छ, ठिक छ।
अप्सन 3 पनि हालिदिइहाल्नु, 181550 स्क्वायर किलोमिटर होइन सर?
अब एउटा हालौँ, भइहाल्यो।
181741, अलिक झुक्क्याउने टाइपको पनि होस् न, स्क्वायर।
ल अब अर्को एउटा क्वेसन फेरि थपौँ सर। अब फाइल अपलोड गर्ने गरौँ।
यसलाई पनि रिक्वायर्डै गरिदिउँ न।
रिक्वायर्ड गरिदिउँ। त्यो भयो भयो, त्यो नचलाउनु सर, त्यो भइसक्यो। अब डुप्लिकेट गरौँ न फेरि।
प्लसमा जानु पऱ्यो।
ल हस्।
होइन, प्लसमा गएर हामी फाइल अपलोडमा जान्छौँ अब।
प्लस गरिदिनु सर। होइन होइन, तपाईँले त्यो क्वेसन ए ल ल ठिक छ सर, ठिक छ। ल फाइल अपलोड,
फाइल अपलोडमा गएर
upload well label diagram of Nepal, यसलाई क्यान्सल गरिदिनु सर।
क्यान्सल।
ल लेख्नु, upload well label diagram of Nepal भन्दा भयो नि।
Upload a well LEBELLED labeled diagram of our country लेखिदिउँ न है सर।
अब यहाँ चाहिँ तपाईँले केही गर्नु परेन। अब तपाईँको फाइल अपलोड एकछिन ल लेभलको अलिक स्पेलिङ मिलेन त्यसले।
होइन सर, यो मान्दैन कि, यसलाई यस्तै छोडिदिउँ, यो मान्दैन।
अब हो त्यहाँ अलिक तलको एकपल्ट क्लिक गर्नु सर, हो त्यहाँ त्यसको अप्सनमा माथि माथि
के भन्छ? यहाँ होइन सर?
अब त्यहाँ फाइल अपलोडमा जानु त सर उतापट्टि। त्यहाँ फाइल अपलोडमा उसले साइज खोज्छ है। यहाँ चाहिँ हेर्नु, अब के भन्नु यसले?
File will be uploaded to the form owner's Google Drive. Respondents will be required to sign.
Continue गरिदिनु। ए तपाईँको गुगल ड्राइभमा पसेको रहन्छ नि त, हामी बाहिर। ल कन्टिन्यू गरिदिनु, तपाईँको गुगल ड्राइभ चाहिन्छ कि, कन्टिन्यू गर्नु त्यसलाई। अघिदेखि उसले त्यही मागेको पस्छ।
होइन, यो पसिहाल्छ। यो पसिहाल्छ।
अब पस्छ। अब तपाईँको त्यहाँनिर हेर्नुहोस् है सर, यहाँनिर बुझ्नुपर्ने कुरो छ एकछिन, ल म अलिकति बुझाउँछु। यसलाई एनी स्पेसिफिक फाइल टाइप भनौँ नि, यसले तपाईँ जस्तो सुकै फाइल हाल भन्यो भने यसले डुबाउँछ।
हजुर। हजुर।
त्यसले फोटो पनि हालिदिन सक्छ, जे पाए त्यो भिडियो पनि हाल्न सक्छ। त्यसले गर्दा यो पनि allow any specific file types भन्नेमा त्यो कुरा भयो। अर्को म्याक्सिमम् नम्बर अफ फाइल्स भनेको कतिवटा हाल भनेको त तपाईँ एउटा हो नि मागेको त होइन। यहाँ तपाईँले वानमा छोडिदिनु भने एउटा मात्रै हाल्न पाउँछ।
हजुर।
यहाँ त्यहाँ क्लिक गर्नु त वानको सिधा दुईवटा तिनवटा जति पनि हाल्न पाए। त्यसो गऱ्यो भने कतिवटासम्म तपाईँ फाइल हाल भन्न सक्नुहुन्छ। अहिलेको लागि वान हो नि त होइन सर?
हजुर।
वानमा राखिदिनु वान। अब तपाईँले त्यो साइज कत्रो होस् भन्न चाहनुहुन्छ त 10 MB होस् कि 2 MB होस् कि
जस्तै अहिले हामीले जुन बनायौँ नि सर, त्यो कतिको भन्ने हामीले यहाँ तत्काल थाहा पाउँछौँ त?
मान्य फोटो कतिको हुन्छ तपाईँले त्यति विचार गर्ने हो कि सर? एउटा फोटो त्यही 10 MB
फोटो भनेको त 40-50 केबी भन्दा माथि हुँदैन त्यो।
केबी त होइन होला सर, एमबीसम्मै पुग्छ फोटा, खिचेको फोटा।
ए, खिचेको फोटो त पुग्छ सर, एमबी 2-4 MB नै हुन्छ।
ए हाले।
ल त्यहाँ म्याक्सिमम् 10 MB राखिदिउँ ल, ठिक छ ल भयो।
हुन्छ।
अब allow any specific file type भनौँ भने अब त्यहाँ तपाईँको एनीमा चाहिँ त्यसलाई छोडिदिनु, त्यसले गर्यो भने चाहिँ जुनसुकै पनि हाल्न सक्छ त्यसले।
हजुर।
होइन, अब this form can be accept up to 1 GB गर्न सक्छ।
1 GB यसले हाल्छ।
हाल्छ भनौँ ल, यसलाई पनि रिक्वायर गरिदिनु हो। अब हाम्रो सकियो नि सर होइन?
हजुर।
ल अब हेर्नु, अब माथि जानु त सर। अब ठिक छ, अब भिडियो हाल्ने मन छ, फोटो हाल्ने, अहिले लास्टमा एउटा ल प्लस गर्नु सर, एउटा प्लस गर्नु माथि। माथि जानु, प्लस गर्नु ल। अब एउटा चाहिँ के गरौँ भने अब एउटा भिडियो पनि यहाँ राखिदिउँ, एउटा फोटो पनि राखिदिउँ ल। अब
होइन सर, फोटो त निस्किन्छ कि भिडियो त छैन सर मेरोमा।
होइन, तपाईँको भिडियो तल राख्नु न, नेपालको फोटो तपाईँको कम्प्युटर छ कि छैन?
नेपालको फोटो त निकाल्न सकिन्छ।
हो त,
नेटबाट अहिले तान्न सकिँदैन सर।
होइन, यो त उसले भर्ने मान्छेले हाल्ने हो नि त, एड फाइल भन्ने अप्सन आएको छ नि त त्यहाँ। अब तपाईँ लेख्नु त कुन देशको नक्सा हो भनेर सोध्नु न क्वेसन त्यहाँ एउटा, त्यहाँ माथि क्वेसन।
ए नक्सा दिएर त सोध्नु पर्यो।
सोध्नु पर्यो, अनि फोटो त्यहाँ राखिदिने क्या। अब चाहिँ
प्लस गरेर होइन सर?
प्लस होइन, त्यहाँ छ त ठाउँ, अहिले प्लस गर्नु परेन, त्यहाँ लेख्नु न माथि, त्यहाँ मल्टिपल चोइसमा
यहाँ रहेछ।
पहिला इमेज चाहिँ अपलोड गर्ने तपाईँले यहाँ। अब इमेज
ए हजुर।
यहाँ माथि इमेजमा जानु त, इमेजमा इमेज छ यहाँ माथि होइन, त्यहाँ क्वेसन लेख्ने ठाउँकै सिधा अहिलेको त्यो लास्टको क्वेसनमा जानु त।
एकछिन सर।
क्वेसनकै सिधा त्यहाँ इमेज छ नि त्यहाँ, हो त्यहाँ क्लिक गर्नु त माथि वा डब्लु लेखेको सिधा माथि, त्यहाँ क्लिकमा त डब्लु लेखेको डब्लुमा त्यहाँ क्लिक गर्नु त डब्लुमा, हो त्यहाँ इमेज आयो, हेर्नु त ऊ इमेज डब्लुमा उता इमेज राख्ने ठाउँ आयो नि त्यहाँ फोटो। हो त्यहाँ इमेजमा जानु, अब त्यहाँ क्लिक गरौँ न इमेजमा, यतापट्टि यतापट्टि मेरो हो त्यहाँ, ल त्यहाँ क्लिक गर्नु।
ए हजुर।
अब तपाईँको फोटो खोज्छ उसले, तपाईँको फोटो ब्राउज ल खोज्नु, अपलोड फोटो गर्नुहोस्। गुगल ड्राइभबाट खोज्ने हो कि सर्च गर्ने हो कि?
यहाँ मसँग छ कि
ल हाल्नु।
यता सार्नु पर्यो यसलाई, यसले मलाई डिस्टर्ब गरिरहेको छ।
यो क्वेसन चाहिँ तपाईँले मलाई यहाँ बनायो कि सर क्विजमा बनाउने भने त नम्बर पनि दिने, कपी पनि आफैले काटिदिन्छ उसले। अब अहिले भ्यायो भने म त क्विजमा पनि पुर्याउँछु तपाईँहरूलाई। पहिला यो गुगल फर्म चाहिँ सबै युज गर्ने जान्यो भने उता त यही पारा हो।
आमामा, फोटै भेटिँदैन सर अहिले खोजेको।
तल छ त एउटा ऊ आइरहेको थियो।
होइन, एउटा मसँग यो सबै सातवटा कन्टिनेन्टको नक्सा छ क्या मसँग, तर कहाँनिर छ अहिले?
अहिले देखेको थिएँ मैले सर त्यहाँ तपाईँलाई, अहिले त्यहाँ देखेको थिएँ एउटा नक्सा।
एकछिन हेर्छु ल सर फेरि। सानो त भुराभुरीको नक्सा छ केटाकेटीको।
होइन थियो नभए गुगलबाट सर्च गर्दा पनि भयो। अलिक तल साह्रो त त्यहाँ देखेको थिएँ मैले।
भुराभुरीका मन्दिरपट्टि थियो सर।
ए स्क्यान ए होइन सर, यो त नागरिकताहरू हो, यो पिडिएफ फाइल।
बच्चाको नक्सा मन्दिर थियो सर अघि।
सर्च गर्नु सर।
सर्च गर्नु, गुगल सर्च गर्नु, गुगल इमेज सर्चमा क्लिक गर्नु ल, गुगल इमेज सर्चमा। होइन नि, त्यहाँ होइन, त्यहाँ होइन, यहीँ छ, त्यहाँ होइन सर।
आइगयो आइगयो सर, यहाँ मलाई कन्टिनेन्टको हालिदिनु पर्यो भनेर।
त्यसमा क्लिक गर्ने, गुगल फर्म, गुगल
इमेज सर्चमा जानु न सर, त्यहीँ देखाइहाल्छ, त्यहाँ नकाट्नु न त्यसलाई। गुगल इमेज
एकछिन ल सर, म फेरि गर्छु नि त ल, आउँछ नि त यहीँबाट। आएन त फेरि के भयो?
फेरि पिक्चरमा जानुहोस् न सर।
ओपेरा फेरि अर्कोतिर कहाँ खुलो फेरि।
यसो गर्नु न सर, गुगल सर्चबाटै ल्याउनु न, तपाईँको छैन भने भइहाल्छ नि। तपाईँ अर्कोमा जानु, तपाईँले उयो खोल्दै हुनुहुन्छ अहिले एज, त्यसलाई कटाउनु, एज खुल्लो, तपाईँ गुगल क्रोममा जानु।
यो पनि काटिदिउँ सर।
गुगल क्रोममा क्लिक गर्नु न। ल तपाईँ त्यहाँ जानु त, डब्लुको छेउमा जानु त।
यता बाहिर होइन सर, त्यही डब्लुमा जानु न।
डब्लुमा जानु न, डब्लुमा क्लिक गरेपछि त्यहाँ आउँछ, उता इमेजमा जानु, अब फेरि उता जानु।
ए आयो नि फेरि।
यसलाई क्लोज गर्नु न सर।
हो त्यहाँ, हो त्यहाँ, हो त्यहाँ, हो त्यहाँ। अब तपाईँ गुगल सर्चमा जानु न, त्यहीँभित्र छ त, माथि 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 यता ओल्लो छ, ओल्लो छ, ओल्लो छ, ओल्लो छ, ओल्लो छ, अझै अझै तल, त्यही भित्रै, त्यही त्यसैमा अपलोड भएकै ठाउँमा माथि हेर्नु त, ऊ गोलो लाउनु भएको छ नि सरले, अमिर सरले, हो त्यहाँ।
कस्तो आँखा पनि इमेल।
माथि लेख्नु त्यहाँ, अब नेपाल म्याप्स लेख्नु, नेपाल
म्याप अफ नेपाल लेखिदिउँ है।
आइसक्यो त।
विथ डिस्ट्रिक्ट पनि आयो, विथ प्रोभिन्स। ल भइगयो।
ल त्यही एउटा तानिदिनु हो।
यो चुच्चो भएकै हाल्नु।
इन्सर्ट गरिदिनु। ल ओ आयो। अब माथि क्वेसन लेख्नु। अब हेरेर प्रदेशका नाम लेखा भन्दा पनि भयो अथवा प्रदेश एक नम्बर प्रदेशको ठाउँ भर भन्दा पनि भयो।
Write the names of zones लेख्दा पनि भयो नि त सर, होइन? जोन्स अफ, हुन त अहिले अब जोन्स भन्दाखेरि पुरानो हुन्छ होला इतिहास जस्तो। Zones of Nepal.
ल अपलोड फाइल माथि प्याराग्राफ, यो त तपाईँको प्याराग्राफै हो। प्याराग्राफै हो, ठिक छ, प्याराग्राफै हो। एन्सर कति आउँछ?
एन्सरमा लगभग 2-3 लाइन त हुन्छ पक्का यो।
हुन्छ, ल ठिकै छ। अब क्वेसन, अब तपाईँ एउटा डेट अफ बर्थ लाग्दैन,
डेट अफ बर्थ हाल्ने बनाइदिउँ है, प्लस
लास्टमा प्लस गर्नु। सबै सरले गर्दै हुन्छ नि, सँगसँगै जानु है।
Date of BIRTH date of birth, यसलाई पनि रिक्वायर्ड त गर्नै पर्छ।
आफै आयो, हेर्नु त डेट भन्ने आफै आयो, मन्थ डे इयर भन्ने आयो। ल भयो,
मन्थ डे इयर उनीहरूले हाल्नु पर्यो यो।
ल भयो। अब सर अब नि ठिक छ। ल अब तपाईँको के हुन्छ भने त्यो लास्टको बराबर छ नि सर, हेर्नु है, तपाईँ माथि क्लिक गर्नु त यो पहिलो पन्नामा आओस्, यहाँदेखि दोस्रो पन्नामा सबै नदेखोस् भन्ने जस्तो लाग्छ भने यसको प्रिभ्यू हेर्नु पहिला एकपल्ट। माथि जानु त, अब माथि जानु, त्यहाँ त्यहाँ आँखा छ नि, आँखो छ नि त्यहाँ यतापट्टि आँखो छ नि, आँखो ओल्लो छेउमा यहाँ माथि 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 सिरानमा त्यहाँ सरले यहाँ अमिर सरले एरो दिइरहनु भएको छ नि, हो त्यो बिचको चाहिँ।
एकछिन सर, यसले मलाई डिस्टर्ब गरेर म हटाउँछु। कहाँनिर सर?
माथि, यहाँ माथि। ल म एनोटेसन गर्छु।
ए हजुर,
हो त्यहाँ क्लिक गर्नु।
यो प्रिभ्यू, प्रिभ्यू
हो त्यो प्रिभ्यू देखाउँछ त्यसले। अब
त्यहाँ जानु होइन सर?
त्यहाँ क्लिक गर्नु, त्यहाँ कस्तो छ त्यहाँ देखिन्छ। यस्तो फर्म भयो तपाईँको, हेर्नु तल सारा हेर्नु अब फर्म कस्तो भयो, अरूले हेर्दा यस्तो देखिन्छ फर्म। अब त्यो ड्रप डाउनमा त्यहाँ आफै त्यहाँ चेक गर्नु त अघि हालेको कस्तो कस्तो भयो हेर्नु, त्यहाँ माथिबाट वान बाई वान चेक गर्दै जानु कस्तो हुँदो रहेछ। नेम ठिक छ होइन, रोल नम्बर पनि ठिक छ। अब तल जेन्डरमा हेर्नु, त्यहाँ क्लिक गर्दा मात्रै पुग्छ यो।
हजुर।
कर्णालीमा पनि त्यो चेक बक्स हो त्यो चाहिँ। अब त्यो ड्रप डाउन छ नि त्यहाँ हेर्नु, अघि ड्रप डाउन बनाएको थियो नि, त्यहाँ क्लिक गर्नु त अब एन्सर देखिन्छ त्यहाँ। ओ ड्रप डाउन त्यही हो काम। अब एड फाइलमा क्लिक गर्नु, तपाईँले फाइल हाल्ने देख्ने ठाउँ आउँछ। त्यहाँ नेपालको नक्सा आयो, त्यहाँ फाइल हाल्ने आयो होइन,
ट्याक्कै आयो।
अब हेर्नु ठिक छ। अब माथि जानु सर एकछिन, अब अहिले सबमिट नगर्नु, माथि जानु। अब फेरि माथि जानु त। अब तपाईँको यो फारमलाई त्यति राम्रो देखिएन नि सर, हो कि भन्नु त? अब यसमा थिम मिलाउनु पर्यो, अझै माथि जानु। ए ब्याक अहिलेको अप्सनमा जानु त सर, अहिलेकोमा गुगल फर्ममा युटिलिटी फर्ममा क्लिक गर्नु त, माथि माथि दोस्रोमा त्यो सर्वे यता आयो, यता ओल्लोमा चाहिँ गर्नु हो त्यहाँ। अमिर सरले देखाइरहनु भएको छ नि, माथि माथि top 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 अमिर सरले रातो लगाइदिनु भएको छ, हो त्यहाँ, हो त्यहाँ क्लिक गर्नु, हो त्यहाँ क्लिक गर्नु हो। अब तपाईँको यो फर्म चाहिँ तपाईँले के गर्नु पर्यो त भने यहाँ थिममा जानुहोस्। अब थिममा त्यो अहिलेको आँखाको छेउमा थियो, आँखाको छेउमा हो त्यो थिम। अब थिम बदल्ने यसको थिम भनेको यसको अब तपाईँले यहाँ कस्तो फोटो राख्नुहुन्छ ल। अब हेर्नुहोस् है, त्यहाँ क्लिक लाउनु त कुन चाहिँ रङ बनाउने हो यसलाई, यसको चटक्क राम्रो
यसमा चेन्ज गर्न सकियो होइन सर?
सकियो। लु अब तपाईँ इमेज पनि चुज इमेजमा राख्नुहोस्, एउटा फोटो राख्नुहोस् अब माथि हो त्यहाँ। ल अब तपाईँ के छ यहाँ भएका फोटो अपलोड गर्नु, यस्ता फोटो राख्नुहुन्छ कि तपाईँको आफ्नै फोटो राख्ने हो कि स्कुलको फोटो राख्ने हो, के गर्नुहुन्छ भन्नुहोस्? त्यो फर्ममा त्यो
फोटो राख्दा स्कुलको उता आफ्नो फोटो राख्दा अपलोडबाट हो सर?
अपलोडबाट हो।
यहाँ भएको राख्दा यहीँबाट भइहाल्छ।
यहीँबाट क्लिक, यहाँ क्लिक गर्दा भइहाल्छ।
भयो सर, म अहिले यहीँबाट राखेँ।
ल हो, त्यो राखिदिनु हो त्यो। ल
इन्सर्ट।
ल ओ भयो, अब भयो नि sir.
Background colour, colour theme colour भइहाल्यो।
अब तपाईँले के गर्नु पर्यो भने
चेक गर्न सक्यो, चेन्ज गर्न सकियो।
फन्ट स्टाइललाई बदल्न मन लाग्यो भने त्यहाँ बदल्न सक्नुहुन्छ,
सकियो।
जस्तो पनि बदल्न सक्नुहुन्छ। अब अलिक चटक्क राम्रो देखियो नि अहिलेको भन्दा होइन। अब अर्को एउटा काम म तपाईँलाई बताउँछु, हेर्नुहोस् माथि लानु त सर, माथि। अब विद्यार्थीले पहिला नाम साम नभरिकन क्वेसन नदेखोस् भनेर चाहिँ तपाईँले अलिक तल सार्नु त। अब अहिले त जम्मै एकै पन्नामा आएको थियो नि, फादर्स नेम, रोल नम्बर, रोल नम्बरमा क्लिक गर्नु त, रोल नम्बरसम्म यतापट्टिको अझै तल आउँछ, अझै अलिक तल आउँछ। यो काट्नु त सर, यता थिमलाई काटिदिनु त, यता यहाँ काटिदिनु त, यसलाई माथि हातै काटिदिनु त। अब हेर्नु, अब तपाईँले यसलाई दुईवटा पेज बनाइदिनु क्या। त्यसो गर्दाखेरि क्वेसन उसले नदेखोस्, पछाडिको क्वेसन नदेखोस्, इन्फर्मेसन मात्रै हालोस् भनेर गर्नु छ भने तपाईँले पेज ब्रेक गरिदिन सक्नुहुन्छ क्या। अलिक तल सार्नु त, तल सार्नु त, तल फर्मलाई अझै तल। ऊ यहाँ क्वेसन कहाँदेखि तपाईँले क्वेसन सोध्नु भएको छ उसलाई अलिक माथि लानु त।
उसको
यहाँ उसको इन्फर्मेसन भन्दा तल,
इन्फर्मेसनदेखि तल भनेको
हो त्यहाँसम्म भयो, ठिक छ। ल हो, यहाँ तपाईँले लास्टमा is equal to छ नि, त्यहाँ क्लिक गरिदिनु भयो, दुई पेज बन्छ।
ए एड सेक्सन।
ल
हो, यहीँबाट ब्रेक भयो,
ब्रेक हुन्छ। अब तल सार्नु त, अब हेर्नु त्यहाँ। अब तपाईँ माथि प्रिभ्यूमा जानु त, अहिलेको जस्तो प्रिभ्यू हेर्नु त। अब ओ दुईवटा सेक्सन भयो। अब प्रिभ्यू हेर्नु त, प्रिभ्यू हेर्नुहोस् त, दुईवटा पेज आउँछ
त्यहाँ। स्टुडेन्ट सर्वे यो
अब हेर्नु, ऊ नेक्स्ट गरेपछि मात्रै उसले त्यो क्वेसन देख्छ।
नेक्स्ट
यसरी त्यहाँ भर्नुहोस्। अब भर्नुहोस्, तपाईँहरूलाई भरिदिनु। अब विद्यार्थी भएर भर्नु, भर्नु त। सबै सर म्यामहरूले गर्दै हुन्छ नि।
अब नेक्स्ट गर्दा मात्रै
नेक्स्ट गरेपछि मात्रै भरिनु पाइन्छ। अब त्यो अब मात्रै त्यो क्वेसन देखियो। अलिकति माथि सरले गर्नुभएको छ, मैले त्यो इन्फर्मेसन पछाडि राखेको थियो भने त्यो पनि यतै आउँथ्यो सर।
यो पनि उता आउँथ्यो, मैले बुझेँ सर। त्यो यो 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 एड्रेस पनि माथि नै आउँथ्यो।
सर
सर भन्नु त, भन्नु त सर।
पेज ब्रेक गर्ने एकचोटि फेरि।
सर लो फेरि यसलाई ल एकपल्ट फेरि सब ब्याक नगर्नु सर, त्यही भएर अर्को युटिलिटीमा जानु न, त्यहीँ भइहाल्छ। तपाईँ अर्को रेडी भइराखेकै छ उतापट्टि सर। माथि माथि हेर्नु, माथि त्यो सर्च बारमा माथि आउँछ नि त पेज ब्रेक फेरि।
सर पहिला के गर्नु त्यहाँ त्यो ठाउँमा
यसले मलाई तानिरहेछ सर यता।
हो, त्यहाँ क्लिक गर्नु सर। यहाँ हेर्नु सर, अब यहाँ तपाईँले जहाँनिर पेज ब्रेक गर्ने हो नि सर, त्यहाँ is equal to गर्ने सर। तपाईँको एकछिन स्टप सेयर गर्नु त, सरको हेरिहाल्नु सर, अनि फेरि सरकै गरौँला न। सरको एकछिन स्टप सेयर गर्नु त। सरको एकछिन स्टप गर्नु त सर।
पज सेयर होइन सर?
स्टप गर्नु सरले, पज होइन स्टप चाहिँ।
स्टप स्टप पनि भयो सर।
ल सर गर्नु त, सेयरिङ गर्नु त सर। ल अब नि सर, सर त्यसलाई अब के गर्नुहोस् भने तपाईँ कहाँदेखि पेज ब्रेक गर्न खोज्दै हुन्छ सर भन्नु त?
यहाँदेखि यो फोटोदेखि।
हो, त्यो माथि कर्सर राख्नु सर। अब त्यसो भए माथिल्लो लाइनमा, माथिल्लोमा कर्सर होइन, त्यहाँ होइन माथि हो, त्यहाँ कर्सर माथि क्लिक गर्नु। ल उता is equal to गरिदिनु अब, होइन is equal to हो त्यो, हो त्यसो नि।
हजुर
ल ओ भयो
भयो, भ्यू गर्दा हुन्छ।
भ्यू गरेर हेर्नु त अब।
भयो, नेक्स्ट आयो, भयो
ठिक छ नि? भयो ल
हस्, thank you.
ल ल सरहरूको अरू कहीँ कसै कहीँ पुग्नु भएको छैन भने सर भन्नुहोस् है। अब ल अब हामी यसैमा क्विज जोड्दैछु क्या सर म। अब यहाँहरूलाई यो चाहिँ हामीहरूले अहिले चाहिँ यो हाजिरी फर्म बनाउनेको लागि मात्रै थियो होइन सर? ल एकजना सरले जसले गरे पनि हुन्छ, यहाँसम्म पुग्नु भएको सरले स्क्रिन सेयर गर्नु न। फेरि गर्नु त। ल केशव सरले नि गर्नु त अब। ल ए रूपनारायण सरले गर्नु। ल ठिक छ। ल
मेरो समस्या चाहिँ नि सर अहिलेलाई यो दोस्रोमा, यो दोस्रो सेक्सन बनाउँदा यो माथिको टपिक यो
हजुर। सरको साउन्ड आएन सर, अलिक साउन्ड अलिक त्यो इयरफोन छ त्यसलाई निकालिदिनु न सर, अलिक बुझिन्छ।
ए सर, यो दोस्रो पेजमा चाहिँ माथिको नाम लेखेको आएन सर मेरो, यसमा अनटाइटल सेक्सन नै आएको सर।
ए पख्नु त अझै माथि जानु त सर। ए आउँदैन यहाँ, तपाईँले यो क्वेसन लेखिदिनु न माथि अनि यो टाइटलमा सर। तपाईँ यो के छ त यता भन्ने कुरा हो कि सर, यहाँ तपाईँले क्वेसन भनेर लेखिदिनु न भइगयो।
ए यहाँ चाहिँ क्वेसन भनेर लेख्दा भइहाल्यो, माथिको चाहिँ आउँदैन सर आउनु चाहिँ।
माथिको तपाईँ माथिकै लेखिदिँदा पनि भयो, जे लेख्नुहोस् तपाईँ यसलाई के टाइटल दिनुहुन्छ त्यो टाइटल दिनु न।
ए हुन्छ सर, हुन्छ, हस् सर, हुन्छ।
ल ठिक छ सर, एकछिन नहटाउनु ल, अब सरले गरिहाल्नु हो। अब यति गरिसकेपछि सरको गुगल फर्म तयार भयो होइन सर? अब त्यहाँ रेस्पोन्समा जानु सर। ल सरले कति भर्नु भएको छ खोइ देखाउनु त सर, तलसम्म सार्नु त। ए ल ठिक छ, सरले गर्नुभएको रहेछ। अब रेस्पोन्समा जानु त सर, त्यहाँ रेस्पोन्समा माथि क्लिक गर्नु त। अब हेर्नु तपाईँले भरेको हेर्ने चाहिँ यो स्प्रेडसिट्स हो, फर्म भरेको हेर्ने। अहिले म देखाउँछु कस्तो आउँछ भनेर। अब तपाईँले अलिकति यसलाई फेरि क्वेसनमा जानु, यहाँ सेटिङ मिलाउनुपर्छ अब अलिकति।
के क्वेसनमा सर?
होइन, यहाँ क्वेसनमा जानु न, यतापट्टि त्यो सेन्ड देख्नु वरतिर सेटिङ छ, त्यहाँ सेटिङमा जानु त पहिला माथि हो त्यहाँ। अब त्यहाँनिर एउटा काम गर्नु पऱ्यो, कलेक्ट इमेल एड्रेस। यदि विद्यार्थीको इमेल एड्रेस लिन चाहनुहुन्छ भने यसलाई क्लिक लाउनु पऱ्यो। अब एउटा विद्यार्थीले धेरैवटा एन्सर गर्छन् जस्तो लाग्छ भने कलेक्ट इमेल एड्रेसमा लाउने, त्यो इमेल एड्रेस चाहिँ विद्यार्थीले हाल्नै पर्छ। त्यसो गर्दाखेरि इमेल एड्रेस हालेन भने हुँदैन। लिमिट वान रेस्पोन्समा क्लिक गर्नुहोस्। अहिले जस्तो हाजिरी साजिरी रेस्पोन्स गर्दाखेरि नभए यो गर्नु भएन भने के हुन्छ भने एकजनाले धेरैचोटि गरिदिन्छ। अनि एडिट आफ्टर सबमिट गऱ्यो भने हुन्छ। अनि सी समरी चार्ट भनौँ भने सी समरी चार्ट आयो होइन? हजुर।
कहाँनिरबाट अरे फेरि एकचोटि सर?
ल यहाँ सेटिङमा जानु त सेन्डको ओरतिर छ।
यहाँनिर सेटिङमा सर।
कहाँनिर?
यहाँ सेटिङ छ नि सर, हेर
माथि टपमा मैले आँखाको
टपमा त्यो प्रिभ्यूदेखि उतापट्टि सेन्ड र प्रिभ्यूको बिचमा।
हजुर।
देख्नुभयो सर? हो त्यहाँ।
हजुर। ए
अब यसलाई सेभ एडिट आफ्टर सबमिट भने सेभ गर्नु त सर यसलाई। अब सेभ भयो। अब फेरि तपाईँको अर्को पनि चाहियो नि त। अब लिङ्क कसरी निकाल्ने, लिङ्क पनि निकाल्नुपर्छ त्यहाँ, फेरि त्यहीँ क्लिक गर्नु सर। मैले अघि क्लिक गर्न सेटिङमा जानु त एकैचोटि हुन्थ्यो त्यहाँ, मैले त्यहाँ सेभ भइहाल्छ। अरे प्रेजेन्टेसनमा जानु त सर माथि हो त्यहाँ। ए अब तपाईँले नि सर यहाँ कन्फर्मेसन म्यासेज तल लेखिदिनु, त्यो त्यहाँ सो लिङ्क टु हो त्यो कन्फर्मेसन म्यासेज लेखिदिनु त। Thank you for submit your question भनेर लेखिदिनु भयो भने उसले भरेको थाहा पाउँछ क्या त्यति गर्दाखेरि।
Submit your question. Thank you for submit.
हुन्छ, जे लेखे पनि भयो, thank you माथि लेखे पनि भयो। यति गरेपछि ए मेरो सबमिट भएछ भन्ने बुझ्छ उसले। सो प्रोग्रेस बार भनौँ भने त्यो प्रोग्रेस बार बनाउँछ। अब यसलाई सेभ गरिदिनु, सेभ गरिदिनु सर माथि। अनि तपाईँ त्यो यसमा त्यो तिनवटा थोप्लामा जानु त सर उतापट्टि। ए होइन, त्यहीँ सेन्डमै जानु त, सेन्डमै जानु त।
सेन्डमा त कसैको मेलमा पठाउनु पर्यो भने
पठाउनु ल। यहाँ एउटा सर्टकट गर्ने आउँछ यहाँ, यो सेटिङ प्रिभ्यूमा के भन्छ हो त्यहाँनिर हेर्नु सर एकपल्ट।
सेन्डमा सर। सेन्ड फर्म केमा पठाउने?
त्यहाँ पनि छ। हो अब हेरौँ यहाँनिर अर्को सेकेन्डमा जानु त, सेकेन्डमा जानु त हो त्यहाँ, हो त्यहाँ सर्टेन युआरएलमा क्लिक लाउनु हो त्यहाँ, हो त्यहाँ क्लिक लाउनु। अब कपी गर्नु, त्यसलाई कपी गर्नु, यता कपीको अप्सन छ यता हो त्यहाँ। सरले यहाँ रातो लगाइदिनु भयो नि यतापट्टि, यतापट्टि त्यहाँ होइन सर, त्यहाँ होइन, यता हो त्यहाँ क्लिक गर्नु ल, क्लिक गर्नु हो, कपी क्लिपबोर्ड भयो नि। अब च्याट बक्समा राखिदिनु त सर। हो यसरी तपाईँको लिङ्कहरू पठाउने हो यसरी। सबै सरले फेरि एकपल्ट दोहोऱ्याइदिनु त सर यो लिङ्क कपी गर्ने तरिका सरले फेरि गरिदिनु सर बिस्तारो।
हामी सेन्डमा गयौँ, सेन्डमा गइसकेपछि
त्यो मेल पठाउने हो त्यो चाहिँ सर माथि हो त्यहाँ
लिङ्कमा गयौँ हामी। त्यसपछि लिङ्क लामो लिङ्क बनेछ। यसलाई हामीले सर्टन युआरएल बनायौँ। अनि सर्टन युआरएल गरिसकेपछि यसलाई हामीले कपी गऱ्यौँ। कपी गरेपछि यहाँ कपी टु क्लिपबोर्ड भन्ने देखाउँदो रहेछ। अनि त्यसलाई कपी गरिसकेपछि हामी यो कपी भइसक्यो, अब यसलाई हामी काट्छौँ र अब हामी च्याट बक्समा गएर
राखिदिन्छौँ।
च्याट बक्समा गएर चाहिँ कपी पेस्ट गरेपछि त्यो लिङ्क चाहिँ सबैलाई जाँदो रहेछ।
ल, च्याट बक्समा त्यो पेस्ट गरिदिनु सर, सरको लिङ्क जान्छ त्यहाँ। अमिर सरले यसरी नै हाजिर बनाउनु भएको हाजिरी। अब हामीहरू ल यहाँसम्म केही सरहरूलाई कुनै सरहरूलाई जिज्ञासा छ भने ल सोध्न सक्नुहुन्छ। अनि त्यसपछि म अलिकति अब क्विज बनाउन पनि यहीँ सिकाइहाल्छु। ल ल, कोही सरहरू अड्किरहनु भएको हुनसक्छ। सरहरू प्लिज कसैलाई के समस्या छ भने आफ्नो समस्या राख्न सक्नुहुन्छ।
क्विजमा बढौँ सर, अगाडि
बढौँ सर,
बढौँ सर।
ल ल ल ल ल, भने चाहिँ कुनै सरहरूको समस्या देखिएन है, खुसी लाग्यो मलाई। ल त्यसो अब भीष्म सर अहिलेकैबाट अगाडि बढ्नु सर। ल
म सेयर गरौँ सर?
अँ गर्नु, अब म सरबाटै गराउँदै जान्छु।
ल मैले सेयर गरेँ सर।
अब हेर्नु है सर, यो क्विजको चाहिँ के छ भने त्यही यो गुगल फर्म र क्विजमा खासै फरक छैन, थोरै मात्रै अलिकति मात्रै फरक छ। म त्यहाँ कहाँसम्मदेखि क्विज बनाउन सकिन्छ। अहिले जति सरले बनाउनु भयो नि वास्तवमा त्यो क्विजको क्वेसन थियो कि सर, त्यो चाहिँ।
हजुर,
त्यो चाहिँ क्विजमा बनाउने थियो होइन, हामीले गुगल फर्ममै बनायौँ यसो प्र्याक्टिस गर्नको लागि। अब क्विजमा पनि त्यही हो, अलिकति क्विजमा जान्छौँ हामीहरू। ल खोल्नु त सर गुगल फर्म आएको यसरी सरले खोल्नु त अर्को फर्म, त्यही फर्म
यहाँ त अर्को के पो आयो सर?
हजुर,
अर्को के पो आयो भन्दा नि म
होइन, गुगलमा जानु न, गुगलबाटै गुगल क्रोम खोल्नु अहिले यसरी खोल्दै जानु त। ड्राइभबाटै खोल्नु है सर, तपाईँको सरक्क बस्छ। अझै हाम्रो आधी घन्टा एक घन्टा झन्डै 45 मिनट समय छ, गुगल फर्म मजाले बन्छ। ल क्विज बन्छ।
मेरो ब्राउजर खोलो सर।
ब्राउजर तपाईँले उसमा जानु न, ड्राइभ अहिलेको ड्राइभ सेभ थियो त सरको होइन र?
मेरो सेभ थियो कि त्यो कहाँ कहाँ पो पुग्यो?
ल त्यसो भए तपाईँ Google form dot Google form google.form खोल्नु, सर्च गर्नु न।
जाँदा पनि हुन्छ, मेलमै जाँदा हुन्छ।
हो त्यहाँ क्लिक गर्नु।
यो तिनजनाको देखाउँछ कि यसैले वरतिर परतिर छेकेको छेकै गर्छ हौ।
गो टु गुगल फर्ममा जानु। अब ब्ल्याङ्कमा जानु। अहिले देखायो नि तपाईँको।
हजुर, अहिलेको देखायो।
ल अब तपाईँले नि अब तपाईँ के जानु भने रेस्पोन्समा जानु त पहिला सुरुमा।
हजुर,
अब चाहिँ रेस्पोन्समा जानु त, सेटिङमा जानु त, सेटिङमा त्यहाँ देखाएन।
यहाँबाट होइन सर?
होइन, उता माथि सेटिङमा, सेटिङ यता त्यहाँ होइन, ओल्लो ओरतिर ओरतिर।
यहाँबाट हो सर?
बिच सेन्ड देख्ने ओरतिर छ नि सेटिङ, त्यहीँ पनि छ, दुई तिन ठाउँमै देखिन्छ क्या यो बिच। होइन यता यता छ, तपाईँ उता जानुभएको छ। ल गुगल ड्राइभमा जानु फेरि, त्यसो अहिले सुरु भइगयो नि। अहिलेकोमा यहाँ माथि गुगल फर्ममै थियो त सर, माथि क्लिक गर्दा माथि हो त्यहाँ, अझै माथि, अझै सेकेन्डमा। तपाईँ सेटिङमा जानु त, यहाँ सेटिङ सेन्ड देख्ने यतापट्टि ओरतिर ओरतिर ओरतिर, अझै तल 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 माथि प्रिभ्यू गर्नुभएको थियो नि अघि, प्रिभ्यू।
ए हजुर हजुर, सेटिङ।
ल क्विज छ त्यहाँ हेर्नु त, क्विज आयो नि माथि, क्विज माथि हेर्नु त माथि। हो त्यहाँ क्विजमा जानु। ल सबै सरहरूले त्यही हो तरिका। अब गुगल फर्ममै जानु, गुगल फर्ममा गएपछि क्विजमा जान्छ। अब यहाँ हेर्नु, मेक this क्विजमा टिक लाउनु। अब मेक this quiz.
मेक this quiz, यसलाई एक्टिभ गर्नु पर्यो।
एक हो। अब यहाँ हेर्नु है, के के अप्सन छ।
Immediately after.
Immediately after सब यहाँ रिलिज ग्रेड भनेको नि उसलाई नम्बर दिने भनेको क्या sir. Letter after manual review भनेको पछि दिने कि तत्काल दिने भन्दा तत्कालले दिने भनिदिनु। अब मिस्ड क्वेसन।
तत्काल, इमिडिएटली।
अरू अझै तल सार्दै जानु त सर त्यहाँ। ठिक छ, तत्कालै दिने। हामीले गल्ती भएको पनि तपाईँले भनिदिनुपर्छ, पोइन्ट नम्बर पनि दिनुपर्छ। यसलाई सेभ गरिदिनुहोस्। अब क्विजको यात्रा सुरु हुन्छ सरको। अब क्विज बनाउन थाल्नुहुन्छ सरले। ल।
यहाँ त अनि थुप्रो क्वेसन पो बनाउनु पर्यो त, होइन सर?
अब क्वेसन लेख्नुहोस्, माथि क्वेसन लेख्नु। अब क्वेसनमा जानु हो त्यहाँ, हो त्यहाँ। ल, माथि लेख्नु अब।
Question number 1। अब लेख्दै जानु सर।
अब त्यहाँ माथि लेख्नु न, सोसल स्टडी क्वेसन लेख्नु माथि। के फर्स्ट टर्म क्वेसन लेख्नु सर। अब सरले क्वेसन नै दिने हुन्छ है यहाँ।
सोसियल STUD।
माथि फर्म, माथि युटिलिटी फर्मको नामै लेख्नु न सर, त्यही माथि सिरानी हो त्यहाँ। फर्स्ट टर्म क्वेसन लेख्दै पनि भयो।
सोसियल होइन सर, यो लेखेर त्यो लेखौँ न।
ए ल, हुन्छ ल।
स्टडिज कमा दिएर फर्स्ट टर्म लेखौँ न है सर। फर्स्ट
सरले एकपल्ट बुझ्नुभयो कि बुझ्नु भएन? त्यहाँ सेटिङमा जानु अनि क्विजमा क्लिक गर्नु, अनि मात्रै यो अप्सन आउँछ है।
फर्स्ट टर्म लेखौँ 2077।
77। ल, अब ल क्वेसन नम्बर सुरु भयो सरको।
यहाँनिर सब टपिकमा सर एउटा कुनै क्लास उल्लेख गर्दा भयो नि त, होइन सर?
त्यहाँ सरले यस्तो लेखिदिनु न, त्यो सब टपिक यहाँ डिस्क्रिप्सन हो, "Please attend all the question" भन्नु न सरले।
अँ हुन्छ। All the questions. अब फटाफट लेख्दै जानु पर्यो।
एउटा क्वेसन लेख्नु ल, अब एउटा क्वेसन लेख्नु त सर। ल, एउटा क्वेसन लेख्नु। अब चाहिँ यहाँ सरको अब क्वेसन, अब यो चाहिँ मल्टिपल चोइस मात्रै है सर। यहाँ चाहिँ अब फेरि नम्बर दिनुपर्छ नि त त्यहाँ।
टोटल मल्टिपल है नि सर?
अँ, किन सर्ट एन्सर, लङ एन्सर, अब लङ क्वेसन गर्दा पनि हुन्छ, तर त्यहाँ नम्बर पनि हुन्छ क्या यहाँनिर।
ज्वेलरिज एकछिन सर, यसको हुँदै जान्छ कि यसलाई मिलाउँदै जानुपर्छ।
एउटा क्वेसन बनाउनु भयो भने अरू जम्मै त्यस्तै हो, केही फरक पर्दैन।
यो फेरि कस्तो माथि आउँछ? What the jewellers of
अब लङ क्वेसन पनि दिन सक्नुहुन्छ सर, तर विद्यार्थीले त्यो लेख्न सक्दैन नि त लङ क्वेसन।
अँ, ठिकै हो। यहाँनिर तिनवटा अप्सन दियो, बस भइहाल्छ नि। तिनवटा अथवा चारवटा।
तिनवटा अप्सन दिनु अनि एन्सर की पनि त्यहाँ लेख्नुपर्छ, अनि क्वेसनको नम्बर कति दिने हो त्यो पनि लेख्नुपर्छ।
अनि यहाँ बसेर भन्नु त मलाई, What are the jewellers of Limbu woman? मैले एउटा फर्स्ट क्वेसन लेखेँ सर।
अब आन्सर लेख्नु, विकल्प, वैकल्पिक एन्सर, बहुवैकल्पिक।
वैकल्पिक मल्टिपल चोइसमा अब
एउटा लेख्नु।
तिलहरी। नेक्स्टलाई एड।
होइन, एड एड चाहिँ गर्दै जानु सर, ओदर होइन, एड चाहिँ ओदरमा हुँदैन सर। एड चाहिँ एड तल तल चाहिँ हो, त्यो तल जहिले एड अप्सन गर्दै जाने हो कि सर, ओदरमा होइन, एड एड हो त्यहाँ, हो त्यहाँ क्लिक गरौँ न एडमा।
Add option.
खालि एड अप्सन गर्नुपर्छ है सर त्यहाँ लेख्दा चाहिँ, ओदर नगर्नु। त्यो ओदर भन्नेलाई चाहिँ काटिदिनु सर, त्यो उता आएको छ नि त्यसलाई काटिदिनु। एड मात्रै गर्नु, त्यो ओदरमा क्लिक नगर्नु है सर, एड मात्रै गर्नु, फेरि ओदरमा गर्नु।
अरू के लाउँछ न उसले, म बिर्सेँ।
त्यो ओदर चाहिँ गरिन्छ कि सर, त्यसलाई ओदरलाई काटिदिनु त, ओदरमा क्लिक नगर्नु।
आफै आएको आइ गर्दो रहेछ।
होइन, तपाईँले त्यहाँ क्लिक नगर्नु न, पल्लोमा चाहिँ क्लिक गर्नु, एडमा चाहिँ क्लिक गर्नु।
सर, त्यहाँ अगाडि दिनु न, एड अप्सन छ त।
हो, त्यहाँ चाहिँ क्लिक गर्नु न, एड अप्सन हो, त्यहाँ चाहिँ क्लिक गर्नु न, हो त्यहाँ।
ए हजुर, अरू के हुन्छ हौ? अरू?
ल, अब तपाईँले अब त्यहाँ तल सार्नु, हेर्नु एन्सर की भनेको छ त उसले, एन्सर चाहिँ क्लिक गर्नु त, त्यहाँ क्लिक गर्नु।
हजुर सर, यति गरेपछि
अब तपाईँ कुन त्यो राइट एन्सरमा राइट एन्सरमा टिक लाउनु तपाईँले, विद्यार्थीलाई त देख्दैन यो, तपाईँले चाहिँ टिक लगाइदिनु राइटमा हो।
आफूले दिनु पर्यो होइन?
अब माथि नम्बर कति दिनुहुन्छ त तपाईँले यो मिलो भने कति नम्बर दिनुहुन्छ?
यो मिल्यो भने अब यो जस्तै अब 1 2 यसको आफ्नो आफ्नो उ हुन्छ होइन, यसलाई मतलब
तपाईँले मार्किङ स्किम मार्क कति त्यो मिल्यो भने कति ल माने 5 नम्बर, ल 5 नम्बर ल।
ल, 5 नम्बर।
ल, डन गरिदिनु त्यसलाई। अब वाह, एउटा क्वेसन तयार भयो सर, अब परेन। अब एकछिन, एक मिनट सर, एक मिनट। ल, अर्कोपल्ट त्यो फिडब्याक गर्नु ल।
डन।
ल, फेरि अर्को क्वेसन गर्नै पर्यो।
रिक्वायर्ड त गर्नै पर्यो।
ल, अब एन्सर कि त भइसकेको छ, अब डुप्लिकेट गर्नु न क्वेसन, अर्को क्वेसन, अब अर्को क्वेसन। लु, ठिक छ। ल, फेरि बनाउनु एउटा। अब यहाँ चाहिँ तपाईँलाई म यदि रङ गरेँ भने त्यसको हरेक क्वेसनको फिडब्याक पनि दिने अप्सन छ क्या यहाँ।
हजुर।
ल, पाँचवटा क्वेसन बनाउनु सर, अनि यहाँ यहीँ च्याट बक्समा हाल्नु अब सरले।
हजुर, festival is celebrated.
कसले
Sharada म्यामले फेरि एकपल्ट भन्दै हुन्छ सर, रिपिट गरिदिनु पर्यो।
कहाँदेखि अरे सर?
शारदा म्यामको के हो, म्यामलाई नै सेयर गरौँ।
सर, घनश्याम सर।
हजुर हजुर।
घनश्याम मार्क्स दिने।
हजुर हजुर सर, भन्नु
Mostly in Terai.
ए ल ल, हेर्नु सर, फेरि यहाँ सरको आइहाल्यो, त्यहाँ आउँछ। ल
ल, भन्दैछु सर, म सेकेन्ड क्वेसनमा गएँ ल।
सेकेन्ड क्वेसनमा त मार्क्स दिने आउँछ है सर, ध्यान दिनु होला ल।
त्यो फर्स्ट र सेकेन्ड सो सर हो, एउटै हो?
एउटै हो, सेम। अब जति गरिन्छ अब त्यो अहिलेकै प्रोसेस दोहोरिन्छ अब यहाँ। ल, लेख्दै जानु सर एन्सर।
जस्तै मैले यहाँ एउटा क्वेसन सेकेन्ड लेखेँ होइन, which festival is celebrated mostly in Terai region. अब म यहाँनिर यसलाई हटाएर यहाँ म यस अप्सन दिँदैछु। यहाँ त्यो यसको करेक्ट एन्सर यहाँ अघि लेखेर छ, सजेस्टेड हो त्यो चाहिँ।
सजेस्टेड हो।
त्यसलाई तेस्रो चौथोमा राखौँ ल, अहिले म दिँदैछु।
यसले त कति थाहा पाउँछ त, एन्सर आफै भनिदियो त्यसले।
त्यही त, अनि यो त अनि कमन छ नि त। अब बुकमा पनि छ है।
अब यो चाहिँ तपाईँको पछि गुगल क्लासरुममा लानुपर्छ के सर हामीहरूले?
हजुर।
विद्यार्थीलाई यो एक्जाम, अब अहिले एक्जाम गराउन बडा सजिलो हुन्छ यो।
ए अँ, धेरै राम्रो रहेछ यो, मलाई साह्रो मन, मैले अस्ति अस्तिको त मलाई धेरै आउँदै सर, यो चाहिँ मैले जानेको थिइनँ कि।
किन्जु अरे।
ल, अब तपाईँले एन्सर कीमा क्लिक गर्नु पर्नु सर, एकछिन भएको छैन तपाईँको सर, अझै एन्सर की पनि गर्नु पऱ्यो नि त। अब एन्सर कुन हो, एन्सर कीमा क्लिक गर्नु सर, एकछिन है, एन्सर कीमा क्लिक गर्नु सर, अनि मात्रै आउँछ। एकछिन नगर्नु सर, एकछिन नगर्नु सर, एकछिन। अब सबै सरले ध्यान दिनु ल, यति क्वेसन बनाइसकेपछि एन्सर कीमा क्लिक गरेपछि मात्रै नम्बरको आउँछ है सर म्याडमहरू। जब क्वेसन बनाउनुहुन्छ अब सर एन्सर कीमा क्लिक गर्दै हुन्छ, लु गर्नु त सर अब।
ल, एन्सर कीमा मैले क्लिक गरेपछि मैले
अब यहाँ नम्बरको अप्सन आएको छ नि।
मैले छठमा दिएँ।
छठमा लाउनु भयो। अब माथि नम्बर कति दिनुहुन्छ त यसको? 5
यसको मैले 5 पोइन्ट, जस्तै 5 दिने हो भने 5मा मैले गरेँ, कम दिने हो भने म घटाउन सक्छु अथवा बढाउने भए बढाउन
बढाउने भने बढाउन सक्नुहुन्छ। यति हो भने ल,
मैले अहिले 5 राखेँ। डन गरेपछि यो ओके भयो।
ओके भयो।
Question number 2 is finish.
Finish. अब अर्को क्वेसन बनाउनु फेरि।
अब 3मा जान्छु म, डुप्लिकेटमा। अब यसमा म अर्को क्वेसन राख्छु भनेर भन्दा यहाँ त होइन, यहाँ त एउटा
माथिको बनाउन आँट्नु तपाईँले, तल वाला बनाउने।
तल बनाउनु न सर, माथिको त भइसक्यो।
माथिको त भइसकेको छ नि, तल चाहिँ बनाउनु न।
ए
हो त, हो त तपाईँले। ल अब अर्को क्वेसन बनाउनु। अब तपाईँले त्यहाँ इमेजहरू राख्न सक्नुहुन्छ हरेक क्वेसनको उसमा, which is correct figure भन्न सक्नुहुन्छ तपाईँले यहाँ। त्यहाँ इमेज राख्न सक्नुहुन्छ अलग अलग।
यहाँ एक दुईवटा उ लेखेर अनि बिगेस्ट
ल अब तपाईँले त्यसो अब फिगर ल्याउनु पर्यो है सर, बुझ्नुभयो होइन सर?
होइन, यो नाम मात्रै आउँछ सर यहाँ, यसमा चाहिँ अहिले सर।
ल ल ल।
अब यसरी हाल्दाखेरि अब मैले यहाँ हालेँ होइन, यसलाई अब म यो चारवटा मैले दिएँ होइन सर।
अब तपाईँले एन्सरमा जाने फेरि।
म एन्सर कीमा जान्छु अब।
एन्सर कीमा कुन एन्सर राइट हो त्यो पहिला आफैले चिल्लाउनु पर्यो, उसैले भनिदियो क्या।
इन्डिया भनिदिइहाल्छ नि, यो त सर्वव्यापी कुरा हो भने भनिहाल्छ होइन। यसलाई मैले डन गर्नु पर्यो अब।
डन गर्नु पर्यो। नम्बर ठिक छ, ओके छ कि छैन पहिला हेर्नु।
ओके छ, 5 ओके छ त्यो। मैले त्यसलाई तलमाथि गर्नु पर्यो भने भइहाल्छ।
एकछिन है सर, एउटा कुरो म सरलाई एउटा सिकाइहाल् ल। जस्तो मान्ने तपाईँलाई यो क्वेसन चाहिँ होइन, मैले अलिक तल दिएँ, यसलाई चाहिँ अलिक सुरुमै दिनु मन लाग्यो भन्ने जस्तो लाग्यो भने नि सर, यो माथि छवटा थोप्लो छ नि, त्यहाँ छवटा थोप्लो ड्र्याग गर्नु त माथि पनि सर्छ यो हो, त्यसलाई माथि लानु। अब यसलाई माथि लानु
यहाँबाट तल माथि, ए मैले
अब माथि राखिदिनु, यसलाई माथि पनि लान सक्नुहुन्छ हो, यो पनि
माथि सार्न सकियो। माथि पनि लान सकियो, यसलाई तल तल पनि झार्न सकियो।
सर कहिले क्वेसनको अर्डर पनि मिलेन जस्तो लाग्न सक्छ नि त हामीलाई, त्यस्तो भयो भने त्यसो गर्न सक्नुहुन्छ, त्यो ड्र्याग गर्नुको लागि। क्लियर भयो सर?
हजुर।
अब गलत एन्सरलाई के गर्ने भन्ने?
हजुर,
गलत एन्सर भयो भने के गर्ने त भन्ने एउटा केही रेस्पोन्स।
यो माइनसको सिस्टम छ सर यहाँ? छैन होला।
माइनसको सिस्टम छैन, गलत एन्सर छ र यसले अरूलाई आफै गलत भन्छ। जस्तो हामीले एन्सर के गर्यौँ नि, अब अहिले त्यहाँ सरहरूले अहिले यो सरले यो बनाएको यहाँ फ्यालिदिनुहुन्छ, सरले कति नम्बर आयो यहीँबाट थाहा पाइहाल्नुहुन्छ। एउटा सकौँ त, गलत एन्सर यसले भनिसक्यो। अब यो राइट हो, अरू बाँकी जुनमा टिक लाउनुहुन्छ त्यो गलत भइहाल्छ, उसले आफै गलत भनिदिन्छ, नम्बर दिन्छ।
पाउँदैन।
ल फेरि अर्को
माइनसको सिस्टम छैन।
माइनसको सिस्टम। हजुर,
यसको सर लिङ्क च्याटमा राखिदिनु, यसलाई गरिहाल्नुपर्छ।
अब कतिवटा क्वेसन हो सर? कतिवटा क्वेसन हो?
तिनवटा भयो कि सर?
पाँचवटा पुर्याउँ।
पाँचवटा पुर्याउँ सर? डुप्लिकेट गरौँ है।
तल्लो गर्नु डुप्लिकेट।
हजुर,
बिचमा ल ठिक छ, माथि जाने त माथि कुन क्वेसन डुप्लिकेट भयो त्यहाँ हेर्नु है राम्रो।
Neighbouring country of Nepal according area यो पो भएछ सर, अघि तल
तल सार्नु, तल निचोरेको निचोरे तल ल्याउन गइहाल्छ नि, नडराइकन तान्नु न त्यसलाई। घाँटी नामा समात्यो, घाँटी समातेको हो कि घाँटी समातेको कहीँ भाग्दै भाग्दैन। ल
नेबरिङ कन्ट्री एकोर्डिङ लिम्बू वुमन तराई रिजन, ठ्याक्कै भयो सर। यो माथिबाट ब्याक गर्दा पनि त हुन्छ होला नि सर होइन?
हुन्छ।
अब यहाँ क्वेसन पो अहिले सर यहाँ रफ बनाएको छैन दिमागमा कहाँ।
अनि यसो गरौँ न मेरो अहिले यता अलिकति ध्यान दिनु न, हाजिरी त अहिले सरले गरिहाल्नुहुन्छ नि, किन चिन्ता गर्नुहुन्छ?
धन सरले पनि भनिदिँदा हुन्छ, एउटा क्वेसन भन्नु त सर। ल भाइ, यो कस्तो what PERCENTAG percentage of the area of Nepal is OCCUPI occupied by region.
ठुलो मोटर बत्ती बाल्नु।
ल सर, मैले अर्को क्वेसन लेखेँ कि।
ल।
What percentage of the area of Nepal is occupied by hilly region of Nepal of its total area होइन? अब यसलाई मैले पर्सेन्टेजको दिनु पर्यो। 65% होइन? 68।
त्यसलाई मेटेर सर।
ए यसलाई मेटेर 68%, 17%, 35%। अब यति चारवटा दिएपछि एन्सर कीमा जानु पर्यो।
एन्सर कीमा गइहाल्नु।
एन्सर कीमा गएर मैले आफै थाहा पाएँ यसलाई आफै थाहा पाएन भने आफूले दिएर अनि डनमा।
आफै थाहा पाएँ क्या, तर होइन। नम्बर ठिक छ सर, नम्बर चेक गर्नु। डन, ल ल, अब भयो होइन सर? अब ल, अब लिङ्क अहिलेको जस्तो लिङ्क लिनु सर। अब यसलाई ल कतिवटा पाँचवटा क्वेसन पुग्यो?
पाँचवटा पुग्यो होला लगभग।
ल ठिक छ, ल अब लिङ्क लिनु भइगयो।
लिङ्क भने कहाँ पो थियो?
कि अझै एउटा क्वेसन बनाउने? यो इम्पोर्ट क्वेसन भनेको बाहिरबाट अर्को ठाउँबाट क्वेसन ल्याउन पनि सकिन्छ भनेको त, तर अरू क्विज बनाउनु भएको छ।
लिङ्क चाहिँ कहाँनिर छ सर? बाहिर
माथि जानुपर्छ सर, स्क्रल गरेर सबभन्दा माथि।
होइन, तपाईँ के गर्न खोज्दै हुन्छ सर?
होइन, त्यो लिङ्कमा जान खोजेको सर।
ए, लिङ्कमा त माथि जानु न, अब तानेर माथि उता जानु, सेन्डमा जानु।
ए अँ, सेन्ड।
सेन्डमा जानु। अब कहाँ हो त्यहाँ हेर्नु त, त्यहाँ कहाँनिर कुन चाहिँ हो? त्यो त मेल गर्ने हो। हो त्यो हो, त्यो हो, त्यो हो, त्यो होइन हो, ल बिचको चाहिँ त्यो लिङ्कको जहिले लिङ्कको अप्सन सिम्बल यो हुन्छ है सर, यता विचार गर्नु नि। तपाईँले जहाँसुकै पनि मेलमा पनि यस्तो सिम्बल आयो भने त्यो लिङ्क हो भन्ने बुझ्नु पर्यो। ल त्यहाँ क्लिक गर्नु अब।
हजुर, कलेक्ट इमेल एड्रेस।
ल अब त्यहाँ सर्ट एन्ड गर्ने आउँछ त्यहाँ अप्सन, त्यहाँ क्लिक गर्नु हो त्यहाँ।
Search and URL.
अब त्यहाँ कपी गर्नु बास। ल अब राखिदिनु च्याट बक्समा। अनि तपाईँ हेर्नु त्यहाँ अब त्यसको रेस्पोन्सहरू अहिले म फेरि देखाइहाल्छु, त्यहाँ सरले गर्नुहुन्छ। ल त अब च्याट बक्समा राखिदिनु त, त्यसलाई च्याट बक्समा राख्नु त।
एकछिन ल सर, च्याट बक्समा कति आयो?
तल छ, तल तल च्याट बक्स तपाईँको। ए तपाईँको त उता हुन्छ नि स्क्रिन सेयर।
त मैले अघि यता साइडमा राखिरहेको थिएँ।
स्क्रिन सेयर स्टप गर्नु न, तपाईँले देख्नु भएन। ल ठिक छ, अनि थाहा पाउनुहुन्छ।
ए यहाँ छ, तिनजनाको भिडियो आइरहेछ कि?
ल ल ल, च्याट बक्स यहाँ आयो। ल हाल्नु। अब तपाईँ यहाँ हेर्नु, अहिले सबै सरले भरेपछि अनि तपाईँले त्यसलाई स्क्रिन सेयर गरेर म त्यहाँ फेरि देखाउँछु।
होइन नि सर, अनि यो च्याट बक्स यो के अरे स्क्रिन सेयर अफ गरेपछि त अनि त्यो फाइलै देखिएन नि त फेरि।
होइन, तपाईँ त देख्नुहुन्छ नि त, अरूले देख्नुहुन्न त। अरूसँग त जान्छ नि, तपाईँ च्याट बक्समा हालिदिनु न।
ए घनश्याम सर।
हजुर। पखाउँ ल।
मैले हालिरहेको छु एउटा, हेर्नु, मैले एउटा हालिरहेको छु, हेर्नु त।
ए ल ल ल, सरले हाल्नु, ल सरले हाल्नु होला। त्यो हालि, ए सरले गरिसक्नु भएको छ। ए नम्बर 1 राख्नु भएको छ सरले।
ए यहाँ आइसकेछ।
हो ल, यो ठिक छ।
कस्तो म त
काली यहाँ आइज त।
त्यसो सरको क्विज हेऱ्यो कि सर, तर पार्टिसिपेन्ट्सको नामै रहेन रहेछ क्या।
पार्टिसिपेन्टको नाम लेख्ने बनाउनु भएको चाहिँ राम्रो हुन्छ।
कसले सबमिट गरेको
भनेको मेरो हाजिरी भयो भनेको थियो नि।
ए
धन्यवाद सर।
होइन
यो होला हाजिरी लिङ्क एकछिन ल, कतिजनाले गरे, कतिजनाले गरेछन् ल, कहाँबाट हेर्नु
लिङ्क पठाइदिनु कि
सरको भयो। ल ल
यहाँ होला, कुन हो यो?
ल सरको पनि सबैजनाले भरिदिनु। ल भ्यू स्कोर भन्ने आयो भने अब मैले तपाईँले क्लिक गरेँ भने भ्यू स्कोर हेर्न पाउनुहुन्छ तपाईँहरूले। त्यहाँ फर्म भरिसकेपछि सर म्यामहरू त्यहाँ भ्यू स्कोर भन्ने अप्सन आउँछ, त्यहाँ लास्टमा त्यहाँ क्लिक गर्नु भने तपाईँहरूले आफ्नो नम्बर आफै हेर्न सक्नुहुन्छ।
त्यहाँ सरहरूले भरेपछि मैले यहाँ हेर्न पाउँछु सर?
होइन, उहाँहरूले पनि हेर्न पाउनुहुन्छ, तपाईँलाई पनि हेर्नुहुन्छ। अहिले म तपाईँलाई देखाउँछु एकछिन। सर
तिनजनाको रेस्पोन्स भयो।
कतिजनाको भयो सर?
तिनजनाको रेस्पोन्स भयो, टोटल पोइन्ट 4 भनेर देखायो।
ए
एक एक नम्बरको चारवटा क्वेसन राख्नुभयो नि त तपाईँले।
सरले एक एक नम्बरको छ।
एक नम्बरको चारवटा प्रश्न।
अहिले त्यहाँ आउँछ, अहिले म त्यो पनि देखाउँछु। ल अरू सरले
घटाउन के गर्नुपर्छ खालि जानेन।
सरले अघि सरले हाल्नुभयो त्यो अघिको क्वेसन।
यो के भनेछ?
प्राइभेसी।
यो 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 कतिजना छन् भनेर।
टर्म। सेटिङ।
जुनु बस्नेत मिसको आवाज उता बोलेको आवाज।
केशव सरको भयो, ओम सरको अघिको हाल्नुभयो क्वेसन? ओम सरले पनि हाल्नुभयो। ए ल
हाल्नुभयो ओम सरले, तर ओम सरको क्वेसनमा एउटा difference between acid and base भनेर टेक्स्ट लेख्ने चाहिँ यसको मार्क्स चाहिँ आएन त सर।
एसआई युनिट्स अफ पावर, ए सरले हाम्रो ओम सरले पनि हाल्नुभएको छ। ल
मार्क्स आएको छैन र।
ओम सरकोमा चाहिँ एउटा टेक्स्ट लेख्ने खालको दिनुभएको छ, त्यसले गर्दाखेरि मार्क्स कसरी आउँछ?
यो टेक्स्ट लेख्नेले चाहिँ अलिकति उ गर्छ।
मल्टिपल
केशव सरको एकदम ठिक छ, तर अगाडि चाहिँ पार्टिसिपेन्टले आफ्नो नाम लेख्ने ठाउँ पनि बनाइदिनुपर्छ सर, एउटा क्वेसन थपेर।
अमिर सर, जस्तो नि त्यसमा घनश्याम सर त्यो एड अब मैले त्यसलाई एडिट गर्न पाउँछु कि पाउँदिनँ?
पाउनुहुन्छ सर, पाउनुहुन्छ। तपाईँले जति एड गर्नु अझै गर्न सक्नुहुन्छ।
एड गरौँ न सर, के छ सर?
एड गर्नु न सर, हुन्छ। अझै गर्दा पनि उहाँहरूले अब जसले भरो भरो, बाँकी रहेकाले भर्नै पर्छ। एड गरिदिनु।
हजुर।
त्यही प्लस माथि त्यहाँ राख्नु त, एड गर्न पाउनुहुन्छ। स्क्रिन सेयर गर्नु।
कहाँनिर म स्क्रिन सेयर गर्छु ल।
ल, स्क्रिन सेयर गर्नु।
ल सर, मैले गरेँ।
अब नि सर तपाईँ माथि त्यहाँ क्लिक गर्नु त, प्लस गर्नु न, भइहाल्यो। माथि क्लिक गर्नु, माथि सिरानमै क्लिक गर्नु, सिरानमी सिरानमी त्यहाँ होइन, हो हो त्यहाँ, हो त्यहाँ, त्यहाँ होइन, त्यहाँ फर्स्टमा फर्स्ट क्विज वाइज लेख्नु भएको छ नि, हो त्यहाँ अझै तल हो, त्यहाँ क्लिक गर्नु।
हजुर।
ल त्यहाँ प्लस गरिदिनु अब। हो त नाम लेख्नु न अब।
ए
नेम यस नेम। ल सर्ट एन्सर आफै आइहाल्यो, रिक्वायर गरिदिनु त्यसलाई, भइहाल्यो। अब तर तपाईँको त्यहाँ नम्बर चाहिँ त्यहाँ चाहिँ नम्बर नहुने रहेछ, तर तपाईँले त्यो वाइज क्विज पनि लेख्नु पर्ने रहेछ सर नाम चाहिँ यसमा चाहिँ माथि माथि माथि। तर यहाँ
त कसरी नाममा सबमिट हुँदैन नि त सर त्यहाँको।
ए त्यहाँ त सबमिट त हुँदैन, ठिकै छ, त्यहीँ राखिदिउँ न, त्यहाँ 0 पोइन्ट लेखिदिउँ न, भइगयो, नम्बर नहुँदिनु।
ब्रेक गर्दा हुन्थ्यो होला नि सर। नामहरू लेख्ने, ठेगानाहरू लेख्ने, लेखेर चाहिँ ब्रेक गर्दा हुन्छ नि त पेज।
त्यही त।
यहाँबाट ब्रेक, कहाँनिरबाट ब्रेक गर्ने? यहाँ क्वेसनहरूबाट?
माथि हो त्यहाँ।
हजुर।
यहाँबाट?
क्वेसन चाहिँ अर्को पेजमा।
त्योभन्दा माथि क्लिक गरेर, त्योभन्दा माथि चाहिँ क्लिक गर्नु पर्यो, माथि क्लिक गर्नु त त्यसो होइन, माथि चाहिँ। ल आउँदा ब्रेक गरिदिनु अब त्यसलाई।
यहाँ?
ल। भयो अब।
अब यो तपाईँको अनटाइटल भनेर क्वेसनहरू यहाँ चाहिँ क्वेसन्स भनेर लेखिदिँदा भयो नि त।
अब भयो।
यसमा?
त्यहाँ चाहिँ क्वेसन लेख्नु अब।
हजुर। होइन, त्यहाँ क्वेसन लेखेर डिस्क्रिप्सनमा चाहिँ एटेम्प सेटेम्प भनिदिनु
क्वेसन लेख्नु न। 10 जनाको भयो।
टाइटल त्यहाँ लेखेर डिस्क्रिप्सनमा चाहिँ एटेम्प भनिदिनु, के भन्ने हुन्छ। Pick the correct answer, right answer.
भयो सर, ल भयो।
भयो होइन सर?
अब तपाईँले त्यो एडिट गर्नुभयो नि त, अरूले पनि अब आफै त्यहाँ हेर्नु, अरूले खोल्दाखेरि पनि अब तपाईँको त्यो नाम लेख्नै पर्छ, अब आफै बन्ने उता। अब यहाँ हेर्नु सर,
त्यसमा रेस्पोन्समा थिच्नु न 10वटा।
अब रेस्पोन्समा थिच्नु त सर तपाईँको अब त्यो हेर्ने तरिका सिकाइहाल्छु म। रेस्पोन्समा जानु। अब यहाँ हेर्नु, गट it गर्नु त एकछिन, यसलाई काट्दै पनि भयो यसलाई। ल अब हेर्नु यहाँ तपाईँको यहाँ अलिक तल सार्नु त त्यहाँ कुन कुन क्वेसनले कति कतिले मिलायो भन्ने तल आउँदैछ, त्यहाँ हेर्नु। क्वेसन नम्बर 1 र 2 मिलाउनेको जम्मै फ्रिक्वेन्सी अलिक माथि जानु त, अलिक माथि जानु त, हरेक क्वेसनमा यहाँ आउँछ, अझै माथि जानु न। समरीमा हेर्नु, 3.27 एभरेजमा यति आयो, क्वेसन यति छ, मिडियन यति, रेन्ज यति, टोटल पोइन्ट डिस्ट्रिब्युसन यसरी आयो 3 र 4। अझै तल सार्दै जानु, तपाईँको यो त्यो डिस्ट्रिब्युसन भयो। अब कसले नाम लेखेको थियो भने कुन कुन विद्यार्थीले के के गरे भनेर हेर्न चाहिँ तपाईँ माथि जानु त, अब माथि जानु, माथि जानु, त्यो त्यहाँ एउटा एक्सेल सिट छ, त्यहाँ क्लिक गर्नु। यो हामीहरूको गुगल फर्मको पनि त्यही हो सर म्यामहरू हो, त्यहाँ क्लिक गर्नु, हो त्यहाँ, हो त्यो, हो त्यहाँ क्लिक गर्नु। अब त्यहाँ तपाईँको जम्मै रेकर्ड आउँछ। Select select create new spreadsheet create गर्नु, त्यहाँ तल जानु त क्रिएटमा आउनु, क्रिएट। ल अब त्यहाँ डाउनलोड हुन्छ, त्यो स्प्रेडसिट डाउनलोड हुन्छ। यहाँ हेर्नु नम्बर आयो। अब यहाँ तपाईँको नाम लेखेको थियो भने नाममा आउँथ्यो पहिलो चाहिँ, यहाँ 4मा 4 ल्याएको रहेछ, 3मा 4, यो नम्बर आयो। अब यी लास्टमा तपाईँले एडिट गरेपछि भयो नि त, यहाँ डङ्कलाल थापा सरले तपाईँ एडिट गरेपछि भएर उहाँले नाम लेख्नुभयो, अरू सबैको एन्सर आयो, यी सबैको नाम साम आउँथ्यो, कति मजाको हुन्थ्यो। ल हेर्नु, सबै विद्यार्थीले कसले कति कति नम्बर ल्यायो तपाईँ देख्न पाउनुभयो।
कसले मिलायो भन्ने कुरो।
तपाईँले केही काहीँ हातले केही लेख्नु परेन, तपाईँको जम्मै नम्बरको रेकर्डै बस्यो, एन्सरै बस्यो, सबै थोक भयो।
4 नम्बर चाहिँ मिलेन छ धेरैजनाको।
हजुर,
4 नम्बर चाहिँ धेरैजनाको मिलेन छ भनेको।
बुझ्नुभयो नि सर कुरो?
बुझ्यो सर, ल हवस्, धन्यवाद।
ल ल सर, ठिक छ, ल।
ल, अरू सरहरूको केही छ भने लु अब देखाउनु। आजको हाम्रो यही विषयवस्तु हो, यति नै विषयवस्तु हामीहरू आज मैले यति नै योजना लिएर आएको थिएँ। गुगल फर्म र हामीहरूको हुन चाहिँ आजको गुगल फर्म मात्रै हो, तर सरहरूले म अब बिस्तारै अब म धेरै व्याख्या नगरिकन प्र्याक्टिकल्ली जाने भएकोले गर्दा दुइटै भ्याइयो।
प्याकुरेल सर।
धन्यवाद अमिर सर। मेरा आदरणीय मित्र अब अहिले गुरु हुनुहुन्छ घनश्याम सर। सबै सरहरूलाई साँझको नमस्कार। वास्तवमा सरहरूले साह्रै मिठो गरी सरल ढङ्गले सिकाइरहनु भएको छ। हामी माउस नसमात्नेहरूदेखि लिएर अलिअलि सामान्य साक्षर हुनेसम्म का यहाँ भेला भएका छौँ। सबैलाई समान हुने गरी शिक्षण गरिरहनु भएको छ। सञ्जय सरले पनि गरिरहनु भएको थियो, सोही अनुसार सरले पनि घनश्याम सरले पनि गर्दै हुन्छ। अझै अझै हामीले सञ्जय सरले हामीलाई बानी पार्नु भएको थियो कि एउटा साइनबाट अर्को साइनमा जानको लागि ठ्याक्क एरो दिनुहुन्थ्यो कि त्यो एरो आज पनि प्रयोग भयो, सरले गर्नुभयो। अझै पनि त्यसो भइदियो भने सजिलो हुन्थ्यो। जस्तो अस्ति अघि लोहित सरले नभेटिरहँदाखेरि त्यो एरोले ठ्याक्कै देखाइदिँदाखेरि
एरो पनि देख्नु भएन क्या मैले।
त्यो एरो पनि देख्नु भएन भरे, तर त्यो एरो सर मेरोमा पनि आएको थिएन। मैले सरले भनिरहनु भएको छ, मैले तपाईँलाई एरो देखाइदिएको छु भन्नुहुन्थ्यो, मेरामा देखिँदैन थियो कि।
मेरोमा पनि देखेको थिएन।
अनि हो, देखेको थिएन होला सायद जस्तो लाग्यो। ठिकै छ, हामी प्रयास गरिरहेका छौँ। निरन्तर रूपले यसरी नै कक्षा चलिरहोस्। आजको कक्षाको कुरो गर्ने हो भने यो गुगलको सिकाइ अलिक बढी सजिलो हुँदो रहेछ। यसले गुगलले चाहिँ सजिलो गरी सिकाउँदो रहेछ भनेको त्यसका अप्सनहरू चाहिँ सजिला हुँदो रहेछन् वर्डहरूको भन्दा पनि भन्ने महसुस गरेँ। आजकै क्लासको मेरो अनुभव भन्दाखेरि मैले यो हाजिरी चाहिँ अगाडि नै निकालेर ब्याचलर लेभलको विद्यार्थीहरूलाई अनलाइन क्लास गराउँदाखेरि एकचोटि प्र्याक्टिस गरेको हुनाले आज मलाई सिक्नलाई अझै सजिलो भयो, नसिकेका कुराहरू पनि सिकेँ भन्दै म फेरि पनि सरहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद गोपाल सर, धन्यवाद। झनक सर म देखिरहेको छु, झनक सर, झनक नेउपाने सर।